सबैजनालाई जय मसीह। तपाईँहरू सबैजनालाई the reformation voice पोडकास्टमा स्वागत छ र तपाईँहरूको माझमा आज हामी नयाँ एउटा एपिसोड लिएर आएका छौँ र आजको एपिसोडमा तपाईँहरूको माझमा हामी आराधनाको विषयमा गफ गर्दैछौँ र मेरो साथमा हुनुहुन्छ जेम्स अनि सामेल र उनीहरूबाट आज हामी केही आराधनाको विषयमा अनुभवहरू र आराधना भित्र पर्ने एउटा जति पनि कुराहरू छन्, गीत छनौटको कुरा भयो, साउन्ड सिस्टमको कुराहरू भयो अनि समय र जति कुराहरू पर्छन् त्यो विषयलाई लिएर तपाईँहरूको माझमा आज हामी कुरा गर्दैछौँ। यो समय म हाम्रो जेम्स अनि सामेललाई दिन चाहन्छु, उनीहरूले यो समय लिनुहुनेछ।
सबैजनालाई जय मसीह। मेरो नाम सामुएल राई अनि म चाहिँ मेरो लोकल मण्डली नेपाली कम्युनिटी चर्चमा आराधनाको विषयमा म म्यानेज गर्ने गर्छु अथवा म्यानेजर हो। अनि सङ सेलेक्सनदेखि लिएर स्क्रिप्चर सेलेक्सनदेखि लिएर अनि स्लाइडहरूदेखि लिएर अनि अरू विभिन्न कुराहरूमा चाहिँ म सहयोग पुर्याउने गर्दछु।
सबैलाई जय मसीह। मेरो नाम जेम्स राई हो र म फ्लोरिडाबाट हुँ। हाम्रो त्यहाँनिर सानो चर्च छ र त्यहाँ म एज अ ब्यान्ड म्यानेजमेन्ट गर्छु र गिटारिस्ट अनि भोकलिस्ट हुँ। अनि यहाँनिर आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने मैले मौका पाएको छु अनि त्यही विषयमा हामी यहाँ अलिकति कुराकानी गरिरहेका छौँ।
सो आज एउटा प्रश्नबाटै सुरु गरौँ न। त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि आराधनालाई कसरी परिभाषा दुईजनाले गर्नुहुन्छ त? आराधना के हो त?
मेरो लागि आराधना भनेको चाहिँ परमेश्वरको महानताप्रति र उहाँको सृष्टिहरूप्रति चाहिँ हामीले दिने प्रत्युत्तर हो। अनि त्यो चाहिँ हाम्रो फिजिकली, हाम्रो स्पिरिचुअल लेभलमा, हाम्रो फिजिकल लेभलमा दुवै तरिकाबाट, not just बाहिर मात्रै होइन तर भित्रबाट पनि हाम्रो डिभोसन हो परमेश्वरलाई दिनुपर्ने हाम्रो प्रत्युत्तर, बेसिकली thanks giving.
आराधना भनेको चाहिँ हाम्रो जीवनशैली नै हो, किनभने हामीले जुन जीवनशैली हामीले जिरहेको छौँ र त्यो जीवनशैलीबाट चाहिँ परमेश्वरलाई कतिको महिमा हुँदैछ है, त्यो हाम्रो प्रार्थना पनि हुनसक्छ र त्यो गीतहरू पनि हुनसक्छ, त्यो हाम्रो जीवनबाट देखिने एउटा ओबिडियन्स है, आज्ञाकारिता पनि हुनसक्छ।
राइट,
अनि आराधनालाई चाहिँ म त्यो हिसाबले
बेसिकली हाम्रो सारा जीवन परमेश्वरप्रति कसरी धन्यवादी साथ जिउँछौँ त्यही नै आराधना हो, मलाई पनि त्यस्तै लाग्छ।
राइट। एउटा विश्वासीलाई के कतिको महत्त्वपूर्ण छ होला आराधना चाहिँ?
मण्डलीबाट छुटिसके पछाडि होइन कसरी जिउँछ अर्को आइतबार नआइन्जेलसम्म फेरि पनि, अनि त्यो चाहिँ हाम्रो, त्यसले चाहिँ हाम्रो देखाउँछ लाइक हाम्रो वर्सिप, हाम्रो आराधनाको जीवन चाहिँ हाम्रो प्रत्युत्तर चाहिँ त्यहाँनिर देखिन्छ। किन भन्दाखेरि हामी आउँदाखेरि त सबैजना निट एन्ड टाइडै भएर आउँछौँ अनि त्यो हुनु पनि पर्छ होइन, परमेश्वरलाई हामीले त्यो महिमा दिनै पर्छ।
राइट।
तर एक्चुअल वर्सिपको टेस्ट चाहिँ, हाम्रो वर्सिप लाइफको टेस्ट चाहिँ जब मण्डलीदेखि निस्केर जब हामी रियल ब्याटलमा जान्छौँ नि, जहाँ चाहिँ कामहरूमा हामीलाई लाइक फेयरनेसको कुरा हुँदैन। घरमा जाँदाखेरि आमा बाउबाट अथवा श्रीमान श्रीमतीमा त्यो च्यालेन्जेसहरू भइरहन्छ होइन, आफ्नो कुरा कसैले नबुझ्दैखेरि हाम्रो रेस्पोन्स कस्तो हुन्छ, परमेश्वरले के गर्नुहुन्थ्यो होला त्यो समयमा, येशू ख्रीष्टले के गर्नुहुन्थ्यो होला त्यो समयमा, त्यसले चाहिँ हाम्रो एक्चुअल वर्सिपलाई चाहिँ रिफ्लेक्ट गर्छ क्या परमेश्वरप्रतिको।
राइट।
एन्ड it is tough होइन, so it is very important. त्यो आइतबारको समयलाई हेरेर भन्दा पनि आइतबार समय पछाडि चाहिँ that's when the battle starts.
सामेलको केही छ यो विषयमा भन्नुपर्ने?
म एग्री गर्छु सबै कुरा उहाँले भन्नुभएको। अलिकति एड गर्नु पर्दाखेरि भनेको अब एक्ज्याक्टली हाम्रो त्यो रेस्पोन्स हो है। अब मण्डलीदेखि जब हामी बाहिर निस्किन्छौँ त्यहाँबाट चाहिँ हाम्रो रियल ब्याटल सुरु हुन्छ। एक्ज्याक्टली अब हप्तामा 168 आवर्स हुन्छ होला होइन। त्यति हाम्रो चाहिँ आराधना भनेको चाहिँ प्रभु यीशु चाहिँ जब माथिबाट हामीलाई हेर्नुहुन्छ, त्यो स्लाइडमा छुट्याएको प्रेज एन्ड वर्सिपको टाइममा मात्रै परमेश्वर चाहिँ देखेर चाहिँ वा यो चाहिँ रियल आराधना हो भनेर खुसी हुनुहुन्न क्या। जब हामी चर्चदेखि बाहिर निस्किन्छौँ, जब हामी त्यो ब्याटल, त्यो ट्रायलहरूमा जब हामी पर्छौँ, जब त्यसलाई हामी ओभरकम पनि गराएको हुन्छ र हाम्रो जीवनबाट चाहिँ क्राइस्ट चाहिँ देखिरहेको हुन्छ, त्यति बेला चाहिँ क्राइस्ट अझै त्यो पनि एउटा मुमेन्ट हो, त्यति बेला चाहिँ क्राइस्ट चाहिँ एक्जल्ट भइरहेको हुन्छ।
मेरो एउटा प्रश्न अब यहाँ के छ भन्दाखेरि अब दुवैजनालाई होइन, म अलिकति यसलाई यो प्रश्नलाई म ल्याउँछु, तर त्यो प्रश्नलाई मेन ल्याउनुभन्दा अगाडि चाहिँ मेरो आफ्नै घटनालाई म ल्याएर त्यति म प्रश्नमा ल्याउँछु है त ल। त्यो चाहिँ के भन्दा आजभन्दा 10 वर्ष अगाडि मेरो पनि यो थट्स चाहिँ जब म एउटा बाइबल क्लास जस्तो ठाउँमा बस्दाखेरि चाहिँ होइन, जहिले पनि त्यो मर्निङमा आराधना हुँदाखेरि चाहिँ साह्रो चिच्याउने कराउने क्या आराधनामा होइन, अब वर्सिप गरेको बेलामा चाहिँ होइन, अब गानाहरूले गर्दा रुवाउने रुने ब्ला ब्ला हुने राइट।
गीत गाउँदाखेरि या
तर के भइदियो भन्दाखेरि त्यति बेला त्यो रुको देख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो हुन्थ्यो र मेरो साथीहरूलाई चाहिँ कस्तो फिल हुन्थ्यो, वा कस्तो चाहिँ आत्मिकी हौ म भन्ने एक प्रकारको हुन्छ नि त्यो। तर फेरि पछाडि के भइदियो भन्दाखेरि जब त्यो बाइबल स्कुल सके पछाडि फेरि त्यो जो रुने कराउनेहरूलाई नै हामीले पछाडि त्यो नराम्रो एउटा हुन्छ नि धन्दा कामहरू होइन गरिरहेको हामीले पछाडि त्यो सुन्यौँ होइन। सो मैले बताउनु चाहेको चाहिँ के हो भन्दाखेरि, मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि, अब अहिले हामीले सुन्यौँ के भन्दाखेरि आराधना चाहिँ आइतबार सेवा सके पश्चात चाहिँ एउटा सुरु हुन्छ मेन आराधना, जीवनशैली जिउने भन्ने विषयमा होइन। तर फेरि अब कतिजनालाई यो पनि उनीहरूले बुझेका छन् कि आराधना, साँचो आराधना भनेको चाहिँ आइतबार रुँदा विभिन्न गर्दाखेरि चाहिँ त्यो चिज रियल आराधना हो भन्ने कुराहरू पनि छ। सो हरेक एउटा मान्छे उभिएको छ एक ठाउँमा जसले भन्छ कि आराधना चाहिँ एउटा जीवनशैली हो, अर्को ठाउँमा अर्को व्यक्तिहरू छ जो व्यक्तिले भन्छ होइन आराधना चाहिँ आइतबार जो आधी घन्टा होस्, 40 मिनट होस्, 20 मिनट होस्, जब गाना गाइन्छ, रोइन्छ, चिच्याइन्छ, त्यो चाहिँ विशेष इम्पोर्टेन्स हो भन्ने पनि छ कतिजनाको। सो यो दुवैजना, यो दुइटै पक्षलाई यो आराधनाको विषयमा बुझाउनु पर्यो र यसलाई चाहिँ भन्नु पर्यो भने चाहिँ दुईजनामा के छ यसको भनाइ यो विषयमा? सायद मैले भनेको प्रश्न बुझियो होला।
मेन त्यो इमोसनलको अलिकति कुरा आइरहँदाखेरि चाहिँ let's focus on that for now. So of course emotion चाहिँ एउटा वान अफ the उयो आराधनामा चाहिँ हामीले देखिने कुरा धेरै पटक हामीले जुनै मण्डलीले पनि देख्ने गर्छौँ। तर कुन एक्सटेन्टसम्म हामी जाँदैछौँ एकछिनको लागि त्यो कुरा गरौँ कि इमोसन इम्पोर्टेन्ट हो? अफकोर्स इम्पोर्टेन्ट हो। परमेश्वरले नै बनाउनु भयो हामीलाई, त्यसरी नै बनाउनु भएको हो नि त, होइन त? परमेश्वरले हामीलाई इमोसनलेस बनाउनु भएको होइन नि त। अनि अर्को कुरो हामीले बाइबलमा पनि यूहन्ना 11:35 पाउँछौँ कि सबैभन्दा बाइबलको छोटो भर्स चाहिँ के हो भने चाहिँ येशू रुनुभयो। त्यो कुराले के देखाउँछ त? उहाँसँग पनि के थिएछ त? एउटा इमोसन थिएछ, होइन? त्यो कुरा देखाइरहनु भएको छ। तर अब कुरा आयौँ आराधनामा। सो आराधना गर्दाखेरि चाहिँ त्यो जो मान्छे कराएर चिच्याएर रुएर गर्छ त्यो चाहिँ आत्मिक भन होइन, त्यसलाई चाहिँ छाडा भनिन्छ। किनभने आराधना चाहिँ जहिले पनि गड फोकस्ड हुनु पऱ्यो, होइन? क्राइस्ट एक्जल्ट हुने कुरा हो। त्यहाँ म रुएँ भने, म चिच्याएँ, म कराएँ, सिगान झारेँ भने मान्छेको फोकस चाहिँ ममा आउँछ है, गर्छै गर्छ। हामी चाहिँ डिफल्ट, हामी मान्छेको डिफल्ट नै त्यही हो कि कोही छेउमा भएको मान्छे चाहिँ कोही केही कन्डिसनबाट जाँदैछ भने चाहिँ हामी त्यो फोकसलाई चाहिँ लुज गरेर हामी त्यता हेर्छौँ अथवा किनभने हामी सोच्छौँ, किन त्यही मान्छेले पनि फोकस लुज गर्नु सक्छ। सो त्यो चाहिँ गड फोकस्ड हुँदैन धेरै पटक। अनि धेरै पटक हामीले आराधना गर्दाखेरि चाहिँ जहिले पनि के हुनुपर्छ भने आफ्नो इमोसन चाहिँ एकदम एप्रोप्रिएटली युज गर्नु पऱ्यो, एउटा ब्यालेन्स हुनु पऱ्यो, होइन? अनि परमेश्वरलाई हामीले आराधना गर्दाखेरि चाहिँ मैले आफ्नो ठाउँ छोडेर म कहाँसम्म चाहिँ जाँदैछु भन्ने कुरा पनि याद गरिरहनुपर्छ। किनभने पवित्र आत्माको 9वटा फलमध्ये एउटा फल चाहिँ के पनि हो भने आफूले आफूलाई सम्हाल्नु है, आत्मसंयम भन्ने कुरा गर्छ, सेल्फ कन्ट्रोल। अनि त्यो सेल्फ कन्ट्रोल नदेखिँदाखेरि चाहिँ त्यो चाहिँ बिब्लिकल पाइँदैन, अनि त्यसलाई चाहिँ छाडा भनिन्छ। त्यो चाहिँ अनि एकदम प्रेभलेन्ट छ हाम्रो नेपाली चर्चेसहरूमा।
ओके, जेम्स केही छ यो विषयमा भन्नुपर्ने?
त्यो विषयमा अलिकति मैले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ यसरी हेर्छु क्या त्यसलाई चाहिँ। अब मान्छेको हृदय म देख्न सक्दिनँ होइन। सो अभियसली एउटा फेलोसिप हुँदाखेरि, भेला हुँदाखेरि कुनै पनि कुराहरू होइन वर्सिपमा बाधा गर्छ भने, कुनै पनि कुराहरू डिस्ट्र्याक्सन छ भने त्यसलाई चाहिँ हामी सकेसम्म हामीले चाहिँ तलै राख्नुपर्छ, सकेसम्म त्यसलाई सप्रेसै गर्नुपर्छ। फर इक्जाम्पल अब यो इमोसनको कुरा आयो नि होइन, अब इमोसनमा मान्छेहरू कोहीहरू उठेर हुन्छ नि त्यो अब उहाँहरूलाई त्यो अगुवाई हुन्छ भन्नुहुन्छ, I don't know कस्तो खाले अगुवाई हो, तर जस्तो भयो नि ल परमेश्वरले त्यो दिनुभयो, उहाँले भन्नुहुन्छ, त्यो आधारमा चाहिँ ओके ल I don't know that होइन, ठिकै छ। तर त्यो कुराहरू यदि डिस्ट्र्याक्सन लेभलमा भयो भने चाहिँ I don't think परमेश्वर चाहिँ त्यस्तो खाले हुनुहुन्छ। त्यो so he is not a god of confusion होइन, त्यसले कन्फ्युजन ल्याउँदैन एउटा कुरा।
यदि त्यो कुराहरू इमोसनमै भए तापनि, रोए कराए तापनि होइन, हामीलाई उहाँको हृदय थाहा छैन।
Right.
Maybe he or she is having a hard time होइन, त्योहरू रुनुहुन्छ कराउनुहुन्छ होला, तर त्यो कुरा सबै दायराभित्र हुन्छ क्या। यो चाहिँ अब इमोसनको कुरा भयो। विशेष गरी अब म होइन म्युजिकमा अलिकति फोकस भएको कारणले गर्दाखेरि, अलिकति ब्यान्ड म्यानेजमेन्ट गर्ने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म डिस्ट्र्याक्सन चाहिँ लेस होस् होइन।
Right.
बजाउँदाखेरि पछाडिको साउन्ड बुथमा बस्नेहरूदेखि लिएर लिरिक्सको त्यो स्लाइडहरू नेक्स्ट गर्नेहरूदेखि लिएर चाहिँ कसरी चाहिँ मण्डलीमा चाहिँ डिस्ट्र्याक्सन लेस गर्ने। अब कर्ड्सहरू बजाउँदाखेरि राइट कर्ड्स होइन, अब ड्रम्सहरूले फिल जाँदाखेरि टाइममा फिल जाने, ताकि मान्छेलाई गरिरहँदाखेरि चाहिँ ए यो के भयो भन्ने खाले नहोस् क्या, त्यो हुन्छ नि, त्यसले डिस्ट्र्याक्ट गरिहाल्यो।
Right.
गाउँदाखेरि गाइरहेको छ, एउटाले हाई गाएर छ, अफमा गाइरहेको छ भने त्यो डिस्ट्र्याक्सन भयो होइन। त्यति मात्रै नभएर एकजनाको ए लाउड सुनिरहेको छ, अर्को केही आएकै छैन, त्यो पनि डिस्ट्र्याक्सन भयो। सो इच एन्ड एभ्रिथिङ जति पनि डिस्ट्राक्सनको कुरा हुन्छ म्युजिकमा होइन, त्यसलाई चाहिँ सकेसम्म अब 100% पर्फेक्ट गर्न सक्दैन, किनभने लाइभ हो होइन, अनि हामी प्रोफेसनल्सहरू होइन, फेरि कोही पनि प्रोफेसनल्सहरू होइन होइन, हाम्रो प्रोफेसन भनेको विभिन्न ठाउँमा छ। सो म पनि प्रोफेसनल गिटारिस्ट होइन, तर सकेसम्म चाहिँ मेरो चाहिँ यही फोकस हुन्छ कि कसरी चाहिँ हामी 100%लाई टार्गेट गरेर we can at least achieve 90 अथवा 80 भयो भने पनि होइन, it creates less distraction. त्यसले गर्दा चाहिँ वर्सिपमा गीत गाउने समयहरूमा चाहिँ त्यसले अलिकति हुन्छ नि सहायता पुऱ्याउँछ मान्छेहरूलाई गीत गाउनुमा फोकस गर्न निम्ति, इन्स्टेड अफ ए यसले बिगाऱ्यो भन्ने त्यो मनमा आउनु भन्दाखेरि लाइक they enjoy singing क्या, रमाउने गीत अथवा लमेन्टको गीत छ भने त्यसलाई त्यही हिसाबले उनीहरूले गाउन सक्छ, त्यही हुन्छ नि त्यो इमोसनमा उनीहरूले गाउन सक्छ परमेश्वरलाई हेरेर कि परमेश्वरको महानतालाई हेरेर। सो मेरो चाहिँ म त्यसरी हेर्छु, इमोसन छ हुन्छ होइन, छाडापन कहाँ हुन्छ भन्दाखेरि त्यो डिस्ट्राक्सन भयो भने चाहिँ सम्हाल्नु पऱ्यो।
Right.
अब सामुएलले भनेको जस्तो आत्मसंयम हुनु पऱ्यो। I agree with that.
I think त्यो जस्तै हामीहरूले भेनाले भन्नुभयो जस्तै लेस डिस्ट्र्याक्सन पनि इट्स त्यो पनि एउटा एस्पेक्ट हो जुन चाहिँ हामीले त्यसलाई अलिकति अभोइड गर्न राम्रो हुन्छ।
So
तर मेरो विचारमा चाहिँ अझै चाहिँ मलाई चाहिँ के लाग्छ भने बेस्ट अफ the best चाहिँ गडलाई दिनुपर्छ। Like when you do that, right, 100 त कोही पुग्दैन, तर पनि बेस्ट अफ the best दिँदाखेरि त त्यो एउटा like I'm not doing this for like score, तर लाइक गडलाई चाहिँ म के हो, मैले मेरो बेस्ट दिँदैछु। अनि त्यो चाहिँ
राइट, अब यस्तो क्या, जस्तै अब त्यो इमोसनको लेभलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई रुनु मन लागिरहेको छ होइन लाउडली अरे,
Right.
So उसले आफूले आफूलाई चाहिँ कसरी कन्ट्रोलमा त्यो कुरा त्यो इमोसनलाई कन्ट्रोल गर्ने, making it less distracted होइन।
yeah of course
अब इमोसनलाई सप्रेस गर्नु भनेकै होइन।
होइन।
सो किनभने हामी भजन सङ्ग्रहमा त कति धेरै लमेन्टको त झन् टन्नै छ हामीले हेऱ्यो भने भजन सङ्ग्रहभरिमा। अनि त्यो कुरा त हामीले एकदमै परमेश्वरले हामीलाई अलाउ गर्नुहुन्छ त्यो कुराको लागि।
म एउटा प्रश्न गरिहाल्नु पऱ्यो यो। अब यहाँ अहिले धेरै हामीले यो हुन्छ नि यो आराधनाको विषय यो एउटा यो हुन्छ नि एउटा बाधा गर्ने विषयको कुरामा धेरै भइरहेछ होइन। सो मेरो एउटा प्रश्न छ नि त ल, सिधा प्रश्न दुवैजनालाई। सो मानिलिउँ एकजना कोही व्यक्ति आराधना गर्दाखेरि करायो, एउटा भावनामा उसलाई केही चोटपटक पऱ्यो अथवा के भयो, ल कसै भयो अरे होइन, उसलाई त्यो समयमा उसले आफूले आफूलाई संयम गर्न अथवा कन्ट्रोल गर्न सकेन अरे। दुवैजनाको जीवनमा कुनै यस्तो घटना छ जब त्यो अवस्था हुँदाखेरि होइन अरूलाई असर नपरोस् भनेर होइन त्यहाँ उसलाई कन्ट्रोल गराउनका लागि केही उपायहरू गरेको, केही काम गरेको होइन। अनि सँगसँगै यदि त्यो छ र होइन अब दुवैजनाले अनुभव पनि बाँड्नु भने धेरै राम्रो हुन्छ। यदि सँगसँगै त्यसमा अर्को प्रश्न, एउटा चर्चले त्यो टाइममा कसरी रोल खेल्न सक्छ कि कसै त्यो खालको अवस्थामा छ भने उसको कारणले गर्दाखेरि अरूलाई असर नपरोस्, केही छ त्यस्तो?
I think म चाहिँ मेरो कपाल ओकेजन अहिलेसम्ममा I don't know त्यस्तो धेरै भएको छैन, तर पनि I'm super thankful मेरो चर्चको कङ्ग्रिगेसन चाहिँ I think I mean त्यो एक्सट्रिम लेभलको छैन, किनभने म गर्दाखेरि त्यस्तो कुराहरू पाउँदिनँ, तर कुनै ओकेजनली म पाउँछु।
ओके।
त्यति बेला म चाहिँ खासै के गर्छु भने अब एउटा सबै एउटा इमोसनल पिरियडमा गइरहेको हुन्छ, एउटा एक प्रकारले प्रभुलाई होइन लाइक आराधना चढाइरहेको बेलामा चाहिँ मैले चाहिँ के भन्नु अथवा मैले त्यो अघि उहाँले भन्नुहोस् डिस्ट्र्याक्ट होइन उनीहरूको त्यो उयसलाई पनि म अलिकति डिस्ट्र्याक्ट गर्न नचाहने प्रकारले चाहिँ म के चाहिँ गर्छु भने, मैले गीत गाइरहेको छु र अति नै त्यसो गर्दैछ भने चाहिँ म के गर्छु भने स्लोली म स्टप गर्छु गीत। लाइक लिटरली म गीतै सकेकै छैन भने म स्लो गर्दै जान्छु, त्यहाँबाट फेरि अलिकति शान्त वातावरण हुनु दिन्छु, त्यहाँबाट म पिकअप गर्छु। अर म के पनि गर्छु भने त्यो गीतलाई म फ्लो होइरहनु दिन्छु, किनभने अरू व्यक्ति पनि छ नि त जसले चाहिँ त्यहाँनिर त्यो गीतद्वारा चाहिँ एउटा त्यो आनन्दलाई महसुस गरिरहेको छ, उनीहरूलाई त्यो गर्नु दिन्छु। त्यो अब एकजनाले गर्दाखेरि म त्यसो गर्न चाहदिनँ, तर म के चाहिँ गर्छु भने म त्यो एज सुन एज गीत सकेपछि चाहिँ म त्यो धेरै टाइम दिँदिनँ, किनभने त्यहाँनिर वर्स पनि हुनसक्छ भनेर चाहिँ। अनि म चाहिँ त्यसरी त्यस्तो कुरा चाहिँ त्यसरी कन्ट्रोल गर्ने गर्छु अहिलेसम्म।
ओके, जेम्सको केही छ?
हाम्रो मण्डलीमा त्यस्तो इन्सिडेन्ट्स भएको थियो जहाँ चाहिँ आउट अफ कन्ट्रोलै थियो। त्यसमा मैले के कसरी मैले गरेँ भन्दाखेरि चाहिँ मैले केही गरिनँ।
ओके।
त्यो आउट अफ नोवेयर भयो, कसरी कन्ट्रोल गर्ने, अनि उहाँलाई राखेर अब के चाहिँ भन्ने होइन। बट कसरी चाहिँ सेटल हुँदो रहेछ भन्दाखेरि चाहिँ मान्छेहरू हुन्छ नि, अब गीतले एकदमै कतिलाई चाहिँ एकदमै छुन्छ होइन, अथवा त्यो फास्ट सङ होस् होइन, लट अफ ड्रमको सिम्बल्सहरू हान्दाखेरि त्यो त्यस्तै हाईमा जाँदाखेरि त्यो एक प्रकारको फिल आउँछ क्या हामीले हुन्छ नि, हामीले रक गीत सुन्दाखेरि हामीलाई कस्तो फिल आउँछ भन्ने होइन, हिपहप सुन्दाखेरि कस्तो आउँछ, त्यो आउँछ क्या। त्यही माथि अब हामीले परमेश्वरलाई त्यो गरिरहेको छौँ भनेर मान्छेले गर्दाखेरि झन् नेक्स्ट लेभलमा पुग्छ क्या। सो शान्त कसरी भएको छ भन्दाखेरि चाहिँ त्यही हो, गीत सकेपछि उहाँहरू आफ्नै तालमा आएर टक्क बस्नुहुन्छ होइन। तर त्यो गीतहरू हुँदाखेरि चाहिँ हुन्छ नि ए घुम्नेदेखि लिएर सबै गर्नुहुन्छ क्या। अब उहाँलाई त्यो अभिषेक भयो, that's fine. अब स्टेज अगाडि पनि आउनुभयो, that's fine. तर अब त्यो त हामी नेपाली मण्डली भएर मात्रै हो, त्यो कुराहरूलाई हामीले टलरेट गरेको भनौँ न। किनभने अब हामी त हुन्छ नि सकेसम्म त हामी मान्छेहरूसँग एकदमै त्यस्तो हुन्छ नि, त्यो रुल्स एन्ड रेगुलेसनलाई पनि हामी कोही कोही बेला चाहिँ हुन्छ नि ए होस् हौ भन्ने खाले हो नि त हामीहरू होइन। तर अब त्यो अमेरिकन चर्चहरूमा त्यो भन्दा उनीहरूको त सेक्युरिटी हुन्छ नि, थाहा छ नि पास्टर्सहरूले कतिचोटि बोल्दाखेरि त्यहाँ आउँदाखेरि झ्याप्पलाई उनीहरूको त हुन्छ सेक्युरिटी, त्यहाँ चर्चको सेक्युरिटी, त्यहाँ स्टेजमा जानु पाउँदैन, मिल्दैन। अनि इभन अगाडिको सिटहरू पनि रिजर्भ हुन्छ होइन, त्यहाँ बस्ने बित्तिकै तपाईँको पछाडि छ प्लिज भनेर उनीहरूले पठाउँछ, अर्गनाइज हुन्छ नि त। अब हाम्रो अलिकति सानो चर्चहरूमा सबले सबलाई चिनेको हुन्छ।
हाम्रो मण्डलीमा कतिचोटि के देखिन्छ भन्दाखेरि एउटा वर्सिप अगुवा लिड गर्ने व्यक्ति ढङ्गै सेवाको समयमा आइदिने होइन, ढङ्गै गीत गाइदिने होइन, आराधना गरिदिने, त्यो खालको अवस्था प्रशस्त हामी देख्छौँ। सो मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि एउटा आराधनाको म्यानेजमेन्ट भएको कारणले दुवैजनालाई कुन चाहिँ महत्त्वपूर्ण एउटा म्यानेज गर्नुपर्छ होला गर्नुभन्दा अगाडि होइन, के कुरालाई चाहिँ धेरै वर्सिप एउटा लिड गर्ने व्यक्तिले मिस गरिरहेको हुन्छ हाम्रो चर्चहरूमा, जुन कुरा चाहिँ अति नै महत्त्वपूर्ण हो होइन? जस्तो म्यानेज गर्दाखेरि हुन्छ नि जे के के गर्नुपर्ने हो त्यो मलाई भन्दा पनि अब दुवैजनालाई धेरै थाहा छ है यो विषयमा चाहिँ होइन। सो यदि त्यो कुराहरू केही छ जुन चाहिँ स्टेप बाई स्टेप, ओके, एउटा वर्सिप लिडरले चाहिँ यो हुनु पऱ्यो पहिला, दोस्रोमा यो हुनु पऱ्यो होइन, जस्तो त्यहाँनिर सङ पर्न सक्छ, साउन्ड सिस्टम हुनसक्छ, के के छ। सो यो विषयमा केही बात गरौँ न, के लाग्छ होला दुवैजनालाई?
मेरो लागि चाहिँ वर्सिप लिडर भनेको पास्टर हो, सिधै कुरा होइन। सो उहाँले के चाहनुहुन्छ त्यसलाई कसरी मैले फिट गर्न सक्छु होइन, त्यो म्यानेजमेन्ट चाहिँ मेरो काम हो। फर इक्जाम्पल अब मेरो मण्डलीमा होइन पास्टरले यस्तो यस्तो तरिका हो भाइ, यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेपछि त्यसलाई मैले कसरी अब सफल गरेर कुन चाहिँ कतिखेर कुन चाहिँ कतिखेर भनेर म गर्छु होइन। सो उहाँलाई हामी सोध्छौँ, त्यस पछाडि नेक्स्ट भनेको हामीले डिसाइड गर्छौँ कतिवटा गीत गाउने, कति मिनटको टाइम छ हामीहरूसँग, वचन कति मिनटको हुन्छ, 45 टु our हुन्छ कति हुन्छ, तर बेसिकली 45 टु our पास्टरहरूको उहाँले लिन सक्नुहुन्छ त्यो समयहरू। अनि अब कतिवटा सङ सिलेक्सनमा होइन के के पर्छ अनि थिम के हो। सो तपाईँको प्रश्नमा चाहिँ मुख्य कुरा चाहिँ के हुन्छ होइन, मोस्ट इम्पोर्टेन्ट
सबभन्दा महत्त्वपूर्ण चाहिँ के होला त
त्यो? ओके, सन्डेभरि सबभन्दा महत्त्वपूर्ण भनेको कसरी चाहिँ गीत, वचन अध्ययन र हरेक ग्रुप स्टडिजमा चाहिँ ख्रिस्टलाई हामीले सेन्टर बनाउने, त्यही हो सबभन्दा महत्त्वपूर्ण कुरा, त्यहाँबाट फ्लो हुन्छ। पहिला सुरु we have to go to the root. हामीले के गर्न खोज्दैछौँ, Performance होइन, न त त्यो कन्सर्ट हो, न त त्यो टेड टक हो, न त त्यो मोटिभेसनल स्पिकिङको टाइम हो।
Right.
It is about exalting Christ. It is about Christ alone. त्यसको निम्ति हामी भेट गरेर छौँ नि त होइन। पहिला सुरुमा we have to make it sure कि त्यो हो हाम्रो पहिला सुरुमा मेन गोल, मिसन त्यो हो। सो त्यो महत्त्वपूर्ण हुनुपर्छ। त्यसपछि चाहिँ हामी त अब विभिन्न हाम्रो आफ्नो तरिका छ त्यसलाई कसरी गर्ने त, कल्चरल कुराहरू छ, म्युजिकल कुराहरू छ होइन, म्युजिकले कसरी त्यसलाई रिफ्लेक्ट गर्ने होइन। सो त्यो चाहिँ बादको कुरा हो। पहिला सुरुमा चाहिँ मेरो लागि चाहिँ सबै कुरामा चाहिँ क्राइस्ट सेन्टर हुनु पऱ्यो।
अब I agree होइन जेम्स भेनासँग, तर मेरो लागि from the beginning to the end चाहिँ मेरो लागि चाहिँ सबै कुरा चाहिँ थियोलोजिकल रिच होइन, doctrinal, theological sound, doctrinal rich चाहिँ हुनुपर्छ। मिनिङ जस्तै म प्रायः जस्तो म आफै लिड गर्छु नि त हाम्रो लोकल मण्डलीमा त, किन म आफै लिड गर्छु। अनि प्लस अर्को कुरो म त्यो मान्छेहरूलाई मैले के एक्सपिरियन्स गरेँ, मैले कुन डर्टी जोक्स लिएर आएको छु, मैले कुन जोक्स मैले भन्दा हाँस्छ, I don't focus on that क्या। From the beginning to the end चाहिँ म चाहिँ सुरुमा अब जस्तै म उयोदेखि सुरु गर्छु, क्रिड होइन, एपोस्टल क्रिडदेखि सुरु गर्छु। त्यहाँदेखि उता हामी जति गीतहरू गाउँछौँ त्यो गीतहरूदेखि लिएर अनि परमेश्वरको वचनदेखि लिएर अब हामी अफरिङहरू गर्छौँ, अनि अन्तिममा सबै चाहिँ म चाहिँ त्यो एउटै त्यो फ्लोमा होइन। सो मेरो लागि चाहिँ सबै नै इम्पोर्टेन्टै हो, तर त्यो सबै कुरा चाहिँ hand to hand, hand to hand हुनुपर्छ क्या, लाइक यसरी बराबरी नै गइरहेकै हुनुपर्छ। मिनिङ Focus चाहिँ एउटा डक्ट्रिनल रिच होस् होइन।
Okay. Right.
हाउडीको कुराहरू गर्नु भन्दाखेरि चाहिँ अब क्राइस्टलाई चाहिँ कसरी देखाइरहेछ गीतले, वचनले, इभन हामी प्रार्थना गर्दा पनि, इभन हामी अफरिङ उठाउँदा पनि।
एकैछिनको लागि साउन्ड सिस्टममा छिरौँ न त। साउन्ड सिस्टमले कतिको इम्पोर्टेन्ट रोल खेलेको हुन्छ त? अब एउटा जब हामी वर्सिप गर्छौँ, जुन सङ्ग्सहरू गर्दै गर्दाखेरि होइन, सङ चुज गर्ने विषयमा अहिले लिएर हामी डेफिनेटली बात गर्छौँ होइन, तर त्योभन्दा पहिला चाहिँ हामी एउटा साउन्ड सिस्टम्सले कतिको इम्पोर्टेन्ट रोल खेलेको छ दुवैजना त्यो क्षेत्रमा भएको कारणले गर्दाखेरि?
साउन्ड सिस्टमले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। If you have a full band, depending on कस्तो कतिजना हुनुहुन्छ तपाईँहरू होइन मण्डलीमा, कतिजनाले स्किलफुली बजाउन सक्नुहुन्छ, अनि साउन्ड बुथमा बस्नेको अन्डरस्ट्यान्डिङ कस्तो छ, बेसिकली त्यसमा भर पर्छ। सो एउटा अकेस्टिक गिटार छ, एकजना भोकलिस्ट हुनुहुन्छ होइन, अनि दुई तिनजना बहिनीहरू, भाइहरू, दाईहरू हुनुहुन्छ भने मुख्य कुरा के हो भन्दाखेरि चाहिँ कङ्ग्रिगेसनले कसरी गाउनको लागि त्यो साउन्डमा चाहिँ उहाँहरूले सकिरहनु भएको छ। किनभने कङ्ग्रिगेसन सिङ्गिङ अभियसली पर्फर्मेन्स होइन। सो कङ्ग्रिगेसन सिङ्गिङलाई हेल्प गर्न सक्ने साउन्डको धेरै नै ठुलो भूमिका हुन्छ। साउन्ड पछाडि बस्ने, साउन्डको विषयलाई अलिकति मजाले जान्नु भने बेसिक लेभलमा पनि भनौँ न, जस्तै भोल्युमको फेडर अप एन्ड डाउन गर्नेदेखि लिएर होइन, कतिको लाउड भइरहेको छ, कतिको म्युजिकल इन्स्ट्रुमेन्टहरूको भोल्युमहरू यताउता भइरहेको छ, त्यसलाई बुझ्नु पऱ्यो। So depending on band size, depending on people who can play skillfully, त्यो हिसाबले चाहिँ साउन्ड त्यसरी त्यसको महत्त्वपूर्ण रोल त्यसरी हामी बुझ्न सक्छौँ। So yeah, it has a important role.
Okay, Samel के लाग्छ?
म चाहिँ एकदम बेसिक हो नलेज वाइज चाहिँ साउन्ड कुराहरूमा, किनभने मेरो लागि चाहिँ साउन्ड एकदम इम्पोर्टेन्ट हो। त्यसले मान्छेलाई, साउन्डले पनि एउटा सुद गर्छ मान्छेलाई, which is really important, एकदम चाहिन्छ पनि। तर म चाहिँ अब के लाग्छ भने मलाई चाहिँ अब एउटा एकुस्टिक गिटार भयो भने पनि म त्यसमा चाहिँ अब आफूले जानेको भजनहरू गाएर होइन, त्यसमा मान्छेलाई एउटा कोअपरेट वर्सिप गर्न सक्छु होइन, भजनहरू गरेर। अनि तर साउन्ड एकदम, साउन्डहरू इम्पोर्टेन्ट हो।
ओके।
यस्तो हुन्छ क्या। ओके, त्यो भन्दा यही विषयमा साउन्डमा चाहिँ एकदमै ठुलो त्यो ब्यान्डमा चाहिँ त्यो सुरु सुरुमा हुन्छ नि, अब ठुलो ब्यान्डमा भनौँ, ठुलो भन्दा लाइक फुल हुन्छ नि, like drummer, electric guitarist, acoustic, त्यहाँदेखि किबोर्डिस्ट होइन, त्यहाँदेखि बेसिस्ट भयो।
Full set.
यसमा के हुन्छ भन्दाखेरि चाहिँ मेरो चाहिँ सुनिनु पर्ने टेम्पटेसन हुन्छ क्या, लाइक हुन्छ नि मैले बजाउँदा चाहिँ मेरो सुनिनु पऱ्यो, किनभने फेरि हाम्रो यो मण्डलीहरूमा अब कतिचोटि त अब धेरैजनाको त हुन्छ नि हामी रेन्टलमा चलाउँछौँ, जस्तै हुन्छ नि अब हाम्रो फुल बिल्डिङ हुँदैन, कतिको त हुन्छ, तर त्यसमा के हुन्छ भन्दाखेरि मेरो चाहिँ सुनिनु पऱ्यो क्या। I don't care about कस्तो के, तर कसो सुनिरहेको छ। अनि यतापट्टि स्टेजमा बस्ने मान्छेले चाहिँ मेरो भोल्युम लाउड गरिदे भनेर भनिरहेको हुन्छ क्या उताबाट, लाइक अब front of the house speaker अगाडि हुन्छ होइन, अब मेबी बिचरा त्यो साउन्ड पछाडि बस्ने मान्छेलाई मेबी त्यति साह्रो थाहा छैन, बेसिक मात्रै नलेज छ होला होइन, त्यही भएको कारणले गर्दा उसले त जे भन्यो त्यही गरिदिन्छ नि त।
Right.
बट साउन्डको इम्पोर्टेन्स त्यहाँ हुन्छ क्या, जस्तै मेरो सुनिनु पऱ्यो, मैले गाइरहेको छु भने मेरो सबभन्दा लाउड हुनु पऱ्यो, त्यस्तो खाले हामीमा हुन्छ क्या। यो मेरो पनि बच्चा बच्चा बेला त्यस्तै हो, लाइक मेरो चाहिँ आउनु पऱ्यो होइन भन्ने कुराहरू। तर खासमा भन्ने हो भने त साउन्ड बुथमा बस्ने मान्छेले चाहिँ त्यसलाई मजाले हुन्छ नि, उसको अगाडिपट्टि स्पिकर हुन्छ अनि उसले सुन्छ नि त, So मोनिटरको भोल्युम डिफ्रेन्ट हो।
Right.
सो त्यो भएको कारणले गर्दा चाहिँ त्यो फाइटमा चाहिँ मेरो सुनिनुपर्ने फाइटमा हुन्छ नि, विशेष गरी अहिले सबैजना हामी प्रोफेसनल लेभलमा छैनौँ, त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति स्ट्रगल हुन्छ जस्तो लाग्यो क्या मलाई, किनभने त्यो म आफैले पनि गरेको छु।
के कसैकोमा हुन्छ नि एउटा परमेश्वरको वचनको ज्ञान त्यति साह्रो छैन, उसमा एउटा कला छ, एउटा स्किल छ, ट्यालेन्ट छ भन्दैमा उनीहरूलाई हालिहाल्नुपर्छ होला कोही टिममा, कि उनीहरूकोमा स्पेसिफिक एउटा धर्मशास्त्र परमेश्वरको वचनको विषयमा, एउटा आराधनाकै विषयमा भयो अथवा कुनै पनि विषयमा उनीहरूकोमा त्यो हुन महत्त्वपूर्ण छ अथवा के कसरी अब भन्छ दुवैजनाले होइन, एउटा छान्दाखेरि, एउटा टिमलाई छान्दाखेरि अथवा कसैलाई हाल्नु पर्दाखेरि उनीहरूकोमा चाहिँ स्किल छ भन्दैमा हालिहाल्ने हो कि उनीहरूमा केही ईश्वरशास्त्र ज्ञानहरू पनि भएको राम्रो हो कि, अथवा होइन ईश्वरशास्त्र ज्ञान चाहिँदैन, उसलाई ट्यालेन्ट भइकन पसाइहाल्ने त हो नि भन्ने पो हो कि, यो कुरालाई अब केही अनुभव अथवा के छ कतिको महत्त्वपूर्ण छ होला यस्तो कुराहरू, यो विषयमा के छ दुवैजनाको विचार?
Yes, and I think yes and no. I mean, music skill चाहिँ I think मेरो लागि चाहिँ कसैमा छ भने चाहिँ हामीले कदर रेस्पेक्ट गर्नुपर्छ, राइट? तर हामीले अब म चाहिँ के मेरो पर्सनल उयसमा चाहिँ म चाहिँ के हेर्छु भने उसले गिटार राम्रो बजाउँछ अथवा उसले राम्रो ड्रम बजाइरहेको छ, तर उसको जीवनशैलीले चाहिँ एउटा ख्रिस्टलाई चाहिँ देखाइरहेको छैन भने चाहिँ उसले जति नै ऊ नेसनल लेभलकै भए पनि म मेरो टिममा चाहिँ लाउँदिनँ।
ओके।
किनभने ऊ किन I mean उसलाई बढाउने कुराहरू हुन्छ होइन, अब लाइक प्रभुमा अब लाइक हेर्ने कुरा, जाँच गर्ने कुराहरू हुन्छ उसलाई। अब कतिवटा थियोलोजिकल्ली एउटा पास्टरले, एउटा मण्डलीले कतिको हुर्किँदैछ त्यो कुराहरूमा याद गर्ने र सिकाउने कुराहरू हुन्छ, बढ्दै गर्ने क्रममा हामीले कन्सिडर गर्नु सकिन्छ। तर उसको जीवन चाहिँ कन्सटेन्टली नै त्यो लाइक it's repetitive same उयसमै नै हामीले देखिरह्यौँ भने चाहिँ मेरो लागि चाहिँ त्यो स्किल्स चाहिँ I mean उसको लागि चाहिँ बेनिफिट हुनसक्छ, तर वर्सिपको लागि चाहिँ हुँदैन। किनभने हुन त हामी सबै पापी छौँ होइन, त्यो हामीले हेऱ्यो भने सबै पापी छौँ, तर एउटा क्राइस्टमा आउनु भनेको चाहिँ हामीले त्यो कस्तो भने हाम्रो जीवन त कन्सटेन्टली एउटा त्यो बढिरहनु पऱ्यो नि त, एउटा उद्धारमा हामी बढिरहन्छौँ, हामी सेन्टिफिकेसन एउटा प्रोसेसमा छौँ, जुन प्रोसेसमा चाहिँ हामी जहिले त्यहीँ रहँदैनौँ, क्राइस्टले हामीलाई हेल्प गरिरहेको हुन्छ, बढ्नमा सहायता गरिरहनु भएको हुन्छ।
ओके।
अनि त्यो कुरा चाहिँ एभिडेन्टली हामीले देखिन्छ पनि र देख्नु पनि पर्छ क्रिस्चियनको जीवनमा। सो त्यही भएर म्युजिक म चाहिँ लगाइहाल्दिनँ। सो त्यो स्किल्सहरू it's important, तर लाइक स्किल्स विदाउट परमेश्वरको नलेज अथवा त्यो एभिडेन्सहरू भेटेन भने चाहिँ I think म चाहिँ गर्दिनँ पर्सनल।
जेम्सलाई के लाग्छ?
यस, म सिधै कुरा मेरो आफ्नो लागि चाहिँ, मेरो लागि चाहिँ म चाहिँ सुरुमा हुन्छ नि मण्डलीमा एक्टिभ छ कि छैन, मिनिङ कि ऊ विश्वासी हो कि होइन।
Right.
यदि विश्वासी होइन भने हाम्रो त्यस्तो हुन्छ नि लाइक म्युजिक चाहिँ सेकेन्ड्री हो भनौँ न होइन, म्युजिक चाहिँ मेरो लागि सेकेन्ड्री, मेरो लागि चाहिँ किन भन्दाखेरि त्यो मजा छुट्टै हुन्छ क्या, जसको निम्ति हामी गरिरहेका छौँ, सबै पर्फर्मेन्स हामी जति पनि गरिरहेका छौँ, आखिरमा त्यो एउटा पर्फर्मेन्स हो, तर त्यो चाहिँ एउटा आराधनाको शैलीमा हामी परमेश्वरलाई दिन्छौँ धन्यवाद स्वरूप। तर त्यो मान्छेले चाहिँ हानिरहेको छ, दामी फिल्सहरू हानिरहेको छ, दामी दिइरहेको छ होइन, उसको गिटार सोलोहरू सबै कुरा दामी भइरहेको छ, एकदम मजा पनि आइरहेको छ, तर त्यो उसकोबाट चाहिँ हुन्छ नि he doesn't know that God क्या, जसको निम्ति उसले बजाइरहेको छ। सो त्यो भएपछि त्यो फिल आउँदैन, मजा आउँदैन हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ।
त्यो पनि हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ दो म्युजिकको बेसिक नलेज हुनुपर्छ। सो म त्यसरी हेर्छु, बेसिक नलेज चाहिँ हुनु पऱ्यो होइन। सो गाउनको लागि स्केलमा गाउनु पऱ्यो, ड्रमको लागि खतरा फिल्सहरू नहाले पनि होइन, नहाने पनि ठिक्क मजाले बजाउनु आउनु पऱ्यो, टाइमिङमा बजाउनु पऱ्यो। लाइक सिम्पल एउटै रोल सबै गीतमा बजाओस्, एउटै रोलहरू, I don't care, ठिक छ, तर टाइममा बजाऊ। सेम थिङ गिटारको कर्ड्सहरू राइट स्केलमा बजाउनु पऱ्यो होइन, टाइममा बजाउनु पऱ्यो, then you're good for me. हाम्रो मण्डलीको लागि त्यो चाहिँ लेस डिस्ट्र्याक्सन। म त्यो फेरि ब्याक टु त्यही वर्डमा जान्छु, लेस डिस्ट्र्याक्टिभ हुनु पऱ्यो।
सो बेना, मैले तपाईँको एक्सपिरियन्स सुनिरहँदाखेरि मलाई एउटा प्रश्न चाहिँ के आयो भने, हामी सबै एज अ हामी अब कसैले वर्सिप लिडर भन्छ, आफूलाई क्लेम गर्छ, कसैले अब मैले जस्तै म वर्सिपलाई म म्यानेज गर्छु भने होइन,
राइट।
तपाईँले चाहिँ तपाईँको मण्डलीमा, लोकल मण्डलीमा कसरी चाहिँ सङ सेलेक्सनहरू गर्नुहुन्छ अनि तपाईँको त्यो वर्सिपको त्यो होल सङ्गतिको त्यो अर्डरहरू कस्तो हुन्छ, तालिकाहरू?
कसरी हुन्छ भन्दाखेरि हामी चाहिँ सुरुमा पास्टर हामीलाई भन्नुहुन्छ, पास्टर दाइ हाम्रो उहाँले भन्नुहुन्छ कि यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो छ, हाम्रो अब नयाँ तरिकाले यसरी गर्ने होइन, त्यो हाम्रो चेन्ज भइबस्छ।
जस्तो तपाईँलाई भर्स पनि दिन्छ वचनको?
वचनको भर्स दिएको हुँदैन, किनभने म त्यो लेभलमा हामीले कम्युनिकेट चाहिँ गर्दैनौँ होइन, तर सिरिज हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि अब नेक्स्ट पालिको हाम्रो यो अध्याय छ भन्ने कुरा हामीलाई थाहा हुन्छ क्या।
ओके,
अनि त्यो भएको कारणले त्यो अनुसारले म हेर्छु होइन। सो सर्भिस अर्डर चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी बिहान आउँछौँ, त्यहाँदेखि हाम्रो आफ्नो ठाउँमा हामी बाइबल स्टडी गर्छौँ, त्यसमा आफ्नो सिरिजमा गइरहेको हुन्छ, सबैले आफ्नो लेभलमा आफ्नो अगुवाहरूले गरिरहनु हुन्छ लिड। त्यसपछि हामी जब फेलोसिपमा भेला हुन्छौँ त्यहाँनिर चाहिँ हामी 4देखि 5वटा गीत गाउँछौँ। अनि मेरोमा चाहिँ मैले जहिले पनि एउटा इङ्ग्लिस गीत इन्क्लुड गर्छै गर्छु, किन भन्दाखेरि because अब यहाँको इङ्ग्लिस स्पिकिङ हाम्रो जति पनि भाइ बहिनीहरू छ होइन, उनीहरूको निम्ति जम्मा जम्मी 5 देखि 6वटा गीत हुन्छ।
1.5 जेनेरेसन.
अनि त्यो चाहिँ लाइक 30 to 35को टाइम फ्रेममा सकिने टाइपको। सो एउटा गीतमा 5 मिनट भनौँ न, 4 मिनट डिपेन्डिङ अन कति लामो गीत छ, त्यसरी म सेलेक्ट गर्छु। त्यो हुन्छ। त्यस पछाडि अनि अभियसली कुन सिरिजमा हामी गइरहेको छौँ त्यो अनुसारमा कसरी त्यो भइरहेको हाम्रो जुन सिरिजलाई हेल्प गर्न सक्छ त्यो अनुसारले गीतहरू सेलेक्ट गर्छु। भजन कोरसहरू त्यसको मिल्दो जुल्दो एक्युरेट त्यो नभए पनि तर त्यसलाई सपोर्ट गर्ने गीतहरू म गाउँछु। हामी त्यो कुरालाई स्याटरडेभरिमा नै सकेसम्म हामी त्यसलाई सेलेक्ट गर्छौँ, मैले सेलेक्ट गर्छु, त्यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो।
Right
त्यहाँदेखि त्यो चाहिँ मैले हाम्रो अर्को भाइ छ जसले चाहिँ त्यो कुरालाई हुन्छ नि अब फर्दर लान्छ, जस्तै लिरिक्सहरू हाल्ने, कर्ड्सहरू हाल्ने, त्यो हामीले पहिल्यैदेखि सेटअप गर्दै आएको कारणले गर्दा सजिलो छ। अनि हामी स्याटरडे नाइट हाम्रो सबै काम सकाएर हामी भेट गर्छौँ।
right,
त्यो टाइम पनि फेरि लाइक हुन्छ नि लाइक फिक्स छैन, त्यो चाहिँ हाम्रो फ्लेक्सिबल छ, को कति बेला अफ हुन्छ। सो हामी प्रायः जस्तो चाहिँ 7:30 8तिर हामी भेला हुन्छ। पहिला पहिला त हामी त लाइक 11, 12 राति, त्यहाँदेखि नाइट 1देखि 2सम्म हामीले गर्ने गर्थ्यौँ।
नाइटमा है।
त्यो चाहिँ इनिसियल पिरियडमा जहाँ चाहिँ हामी एकदमै स्ट्रगल गरिरहेको थियौँ त्यो कुरालाई बाँध्नको लागि। हामी भेट गर्छौँ स्याटरडे अनि त्यहाँदेखि रिहर्स गर्छौँ त्यो कुरालाई। रिहर्स र प्र्याक्टिस भनेको डिफ्रेन्ट हो। प्र्याक्टिस भनेको घरमा आफू आफूले गर्ने हो, गीतको सेलेक्सन, गीतको त्यो आइसके पछाडि सेट लिस्ट थाहा भइसके पछाडि आफूले गीतमा मजाले प्र्याक्टिस गर्ने, म यसरी बनाउँछु भनेर। रिहर्सल भनेको चाहिँ आएर चाहिँ अब त्यसलाई भोलि हामी कसरी मिलेर गर्दैछौँ त्यो रिहर्सल चाहिँ।
यस,
त्यहाँ गएर चाहिँ अब इन्डिभिजुअल प्र्याक्टिस हुँदैन, त्यसले चाहिँ टाइम वेस्ट गर्छ।
पाएन
सो मेरो रुल्समा चाहिँ म सकेसम्म चाहिँ I want to stay like हुने our to our 30 त्यो रिहर्सलभरि, त्योभन्दा बेसी लम्बाएर सुरु सुरुमा चाहिँ भयो होइन, किनभने धेरै नै स्ट्रगल थियो क्या। सो 1 to 1.5 आवरमा हामी रिहर्सल गर्छौँ त्यहाँबाट भेट गरेर सबैजना। अनि त्यसपछि भोलि बिहान सन्डे हामी सबै भेट गर्छौँ, त्यसपछि अनि हामी त्यो गीतहरू गाउँछौँ, त्यसलाई एक्जिक्युट गर्छौँ। सो मेरो सेट लिस्ट चाहिँ त्यसरी कम्प्लिट हुन्छ भनौँ न। त्यहाँदेखि स्लाइड्सहरू पनि हामी सबै कुराहरू प्रो प्रेजेन्टरमा त्यही स्याटरडे नै हाम्रो अर्को भाइले त्यसलाई गर्छ। अनि साउन्डहरू हामी प्रिसेट गरेर राख्छौँ, भोल्युमहरू, फेडर्सहरू सबैको कसले कतिवटा गीत गाउँदैछ, कतिजना सिङ्गर्सहरू छ, त्यो अनुसारले हामी गर्छौँ। प्रिटी मच त्यो चेन्ज हुँदैन, किन एकचोटि गरिसके पछाडि त्यो प्रिसेटमै बस्छ होइन। सो जस्ट the subtle चेन्जेसहरू मात्रै हुन्छ। सो हामी चाहिँ त्यसरी गर्छौँ। अनि मेरोमा चाहिँ मेरो चाहिँ यही हो कि स्याटरडे चाहिँ रिहर्समा चाहिँ हुनु पर्यो होइन, किन भन्दाखेरि त्यो नहुँदाखेरि चाहिँ हुन्छ नि डिस्ट्र्याक्सन, किनभने त्यो मान्छेलाई थाहा हुँदैन भोलि के हुँदैछ।
इसेन्सियल। भनेपछि तपाईँ त्यो पवित्र आत्माले मलाई लिड गरिहाल्छ नि, गीत दिइहाल्नुहुन्छ नि आइतबार दिउँसो बिहान भन्नेमा चाहिँ विश्वास गर्नुहुन्न?
पवित्र आत्माले लिड गर्नुहुन्छ। पवित्र आत्मा लिड गरिसके पछाडि
होइन, मैले भन्नु खोजेको लिड त गर्नुहुन्छ, तर त्यो एकदमै गीत चाहिँ टक टक त त्यो सोचेको हुँदैन उनीहरूले, तर लाइक टक्क आएपछि चाहिँ प्र्याक्टिस पनि छैन, त्यो भित्तामा पनि के अरे स्लाइडमा पनि छैन, टक्क आएपछि चाहिँ त्यहाँनिर सुरु गरेपछि चाहिँ अनि उनीहरूले त्यो एड गर्दै जान्छ नि, त्यो खालको लेभलको भनेको क्या पवित्र आत्मा।
अब स्याप
कतिले त्यसरी क्लेम गर्छ नि त, यो कुरा कहाँ सिक्ने कुरा हो, यो त पवित्र आत्माले हामीलाई सिकाइहाल्नुहुन्छ नि माथि पुगेपछि भन्ने गर्छन्। जस्तै वचन बोल्दा नै हामी देख्छौँ प्रिपेयर गरेको हुँदैन, कसले प्रिपेयर गर्छ धेरै, पवित्र आत्माले हामीलाई सहायता गरिहाल्छ नि भन्ने कुराहरू जस्तो कतिले त्यसो भन्छ नि।
त्यो पवित्र आत्मा मैले
किनभने हामी पनि पहिला त्यसरी पनि हुर्केको।
त्यही त, त्यो पवित्र आत्मा मैले वचनमा चाहिँ पाउँदिनँ।
सो यो नयाँ यसो हुन्छ नि, कतिचोटि चाहिँ नयाँ सङहरू चर्चमा गाउँछन् होइन, अनि जुन चाहिँ विश्वासीहरूलाई थाहा पनि हुँदैन है, किनकि वर्सिप टिम्सहरूले ब्यान्डहरूले कसरी उनीहरूले रिहर्सल गरेको हुन्छ नयाँ गानाहरू होइन, जो चाहिँ विश्वासीहरूलाई थाहा हुँदैन।
टिमाई चर्चमा त थियो त्यस्तो पवित्र आत्मा।
एज म वर्सिप ब्यान्डमा छुइनँ, नयाँ गाना गायो, कतिचोटि म अक्क न मक्क परि पठाउँछु क्या, अब थाहै त हुँदैन गाना होइन। सो त्यस्तो अवस्थामा चाहिँ लाइक हुन्छ नि, कसरी चाहिँ वर्सिप ब्यान्डले चाहिँ लाइक सिकाउने अथवा कुनै उपायहरू कसरी हुन्छ विश्वासी कङ्ग्रिगेसनहरूलाई, के छ त्यो विषयमा चाहिँ?
र त्यो त्यहाँ जानुभन्दा अगाडि होइन, मैले पनि सामुएललाई सोध्नै बाँकी छ। जस्तै तिमीले चाहिँ होइन, अब मैले त मेरो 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 तरिकाहरू भने होइन, यस्तो यस्तो गर्छ ब्रिफ वेमा। अब तिमीले चाहिँ कसरी गर्छौ? तिमीले चाहिँ सबै त्यो आइतबारको तयारी कसरी गर्छौ?
मेरो चाहिँ रोलर कोस्टर भइरहेछ रिसेन्टली चाहिँ।
के छ तिम्रो स्ट्रगल त्यसो भनेपछि?
किनभने स्ट्रगल छ अहिले, रिसेन्टली स्ट्रगल भइरहेछ, किनभने हामीले भर्खरै हामी ठुलो एउटा राम्रो एउटा हलमा नै गर्थ्यौँ, सेन्चुरीमा गर्थ्यौँ, अनि त्यहाँ चाहिँ धेरै डिस्ट्र्याक्टेड भइदियो, अति ठुलो भइदियो, अनि विश्वासीहरू चाहिँ यस्तरी स्क्याटर भएर बस्दिने क्या, एकदम पर पर, अनि
अगाडि आइदिनुहोस् भन्दा भन्दै पनि
प्याट्टै नआइदिने, अनि फोन खेलाउने कोही होइन, अब बाइबलहरू नल्याउने। सो त्यही भएर चाहिँ हामी अहिले स्मल हलमा गर्छौँ। त्यो गरे पछाडि चाहिँ हामीहरूको अलिकति स्केजल चाहिँ अलिकति बिग्रेको छ। के भएर बिग्रियो भने फेरि अब हाम्रो के भन्नु, अब हाम्रो एक दुईजना टिममा अटेरी पनि छ होइन, अनि कोही कोही चाहिँ अब त्यो कामको स्केजलले गर्दा पनि, मेरो काम मेरो अलिक फ्लेक्सिबल छ सबैको भन्दा स्केजल, तर अरूको छैन, विकेन्डमा कामहरू भइदिन्छ क्या। अनि विकेन्डमा काम नहुँदाखेरि मेरो विकमा काम हुन्छ, अनि विकको बेलुका गर्दाखेरि भनेको फेरि आफ्नो चर्च नभएपछि अलिकति गाह्रै हुन्छ। पहिला त एकदम सेट थियो, राम्रो थियो हाम्रो, लाइक सेट टाइम थियो, स्याटरडे थियो, सबैको अफ हुन्थ्यो विकेन्डमा, एक दुईजनाको नभए पनि त्यो मिलाउँथ्यौँ। तर अहिले चाहिँ अलिकति गाह्रो हुँदैछ, तर म त्यसलाई वर्कआउट गर्नु खोज्दैछु ताकि हाम्रो त्यो प्र्याक्टिस र रिहर्सल चाहिँ एकदमै लाइक पहिलाकै जस्तो होस् ब्याक टु भनेर। सो एनिवे, अब सङ सेलेक्सनको कुराहरूमा भनेको चाहिँ म चाहिँ एकदम हामी चाहिँ बेसिक, लाइक बेसिक भन्नाले पनि एउटा सङहरू चाहिँ बेसिकमै हो, तर पनि त्यो थियोलोजिकली चाहिँ एउटा रिच क्या साउन्ड, थियोलोजिकल साउन्ड भएकोमा हामी जान्छौँ।
राइट।
भन्नु खोजेको हामी पुरानो भजनहरू हामी खोज्दैछौँ क्या धेरै, अनि पुरानो भजनहरूलाई हामीले धेरै फोकस गराएछौँ, किनभने पुरानो भजनहरूको चाहिँ एउटा एकदमै राम्रो राम्रो शब्दहरू चाहिँ यति राम्रो राम्रो छ, गहकिलोहरू छ। अनि म त्यो शब्दहरू चाहिँ एकदम हेर्ने गर्छु। कतिवटा भजनहरू, कतिवटा गानाहरू मैले धेरै कट गरेँ, म गाउँदिनँ, लाइक लिटरली म किनभने त्यो सुन्दाखेरि चाहिँ, यसो सुन्दाखेरि चाहिँ वा साउन्ड पनि राम्रो छ भनिन्छ, तर त्यो क्राइस्ट चाहिँ त्यति एक्जल्ट भएको देखिँदैन, क्राइस्ट एक्जल्ट भएको देखिँदैन, तर मान्छेको खुट्टाहरू एक फिटतिर उफ्रेकोहरू चाहिँ खालको गाना चाहिँ हुन्छ, त्यस्तो गानाहरू कट भएछ। अनि म्युजिकमा भनेको साउन्डमा भनेको म बेसिक त्यस्तो नलेजहरू त्यस्तो छैन, अनि त्यो भएको कारणले गर्दाखेरि म्युजिक भनेको हामी स्ट्रगल अझै पनि स्ट्रगलै गर्दैछौँ, तर त्यो लेभलको स्ट्रगल चाहिँ होइन, केही नजान्ने चाहिँ, तर मण्डलीमा चाहिँ काम चलि नै रहेको छ
जस तिम्रोमा चाहिँ इनिसियल पिरियडै छ अहिले पनि बाँधिँदै आइरहेको छ अझै होइन? सो
त्यो क्षेत्र। यास हो, त्यो उयसमा चाहिँ गाउनुहरूमा चाहिँ I mean we good right, जस्तै हामीसँग राम्रो राम्रो भोकलिस्टहरू छ, सिङ्गरहरू, I mean गाउनेहरू छ, सिङ्गरै नभनौँ तर होइन, भोकलिस्टहरू छ, राम्रो राम्रो छ, एकदमै ठिक छ सबै।
गाह्रो पर्छ होइन? सिङ्गर या
हामीको एउटा सबैको एउटा ट्युनमै गाउँछौँ हामी, तर हामीको अलिकति स्ट्रगल गरेको छु भनेको चाहिँ अलिकति हामीले त्यही त्यो म्युजिक त्यो मतलब साउन्डहरूमा चाहिँ र हामीलाई अलिकति एकजना दुईजना चाहिँ इन्स्ट्रुमेन्टमा पनि एउटा कमिटेड पर्सन पनि चाहिएको छ। त्यो चाहिँ हाम्रो अलिक भइरहेछ।
त्यही स्ट्रगल छ है। तपाईँले अघि के पो भन्दै हुनुहुन्थ्यो?
के बारे सो कतिचोटि के हुन्छ भन्दाखेरि एज अ वर्सिपको टिमले जब उनीहरू प्र्याक्टिस गरेर आउँछन् होइन, एज अ अडियन्स भएको कारणले, विश्वासी भएको कारणले गर्दाखेरि नयाँ गानाहरू पनि लिएर आएको हुन्छन् होइन, उनीहरूले अपरचोटि गाउँछन्, जुन चाहिँ अलिकति कङ्ग्रिगेसनलाई अलिक साह्रो पर्छ होइन गाउन, किन थाहै त हुँदैन कङ्ग्रिगेसनलाई होइन।
ए अँ,
सो त्यस्तो अवस्थामा चाहिँ अब कसरी कि सिकाउनुहुन्छ कि तपाईँहरूले?
म चाहिँ
तिमी
ओके, सो कतिचोटि चाहिँ अब नयाँ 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 सङ अब होइन, अब वर्सिप अब ब्यान्डको मेम्बरहरूले सिकेर आएको हुन्छन् चर्चमा होइन, अब उनीहरूले सेलाइ गरेर आएको हुन्छन्, उनीहरूले गाउँछन्।
डाइरेक्ट डाइरेक्ट
अनि त्यति बेला चाहिँ के पनि हुन्छ भन्दा कतिचोटि म पनि अक्क न मक्क परेको छु अब होइन, अलिकति धेरै कङ्ग्रिगेसनमा चाहिँ अलिकति सरम परेको जस्तो पनि हुँदो रहेछ क्या। सो त्यस्तो गरेको बेलामा चाहिँ अब दुईजनाले चाहिँ होइन अब कसरी अब डाइरेक्ट माथिबाट आएर ड्याङ्क ड्याङ्क आउने पो हो कि अथवा ओके लिरिक्स लेखेर पेपरहरू दिने पो हो कि, अथवा हुन्छ नि कुन खालको एउटा उपायहरू प्रयोग गर्नुहुन्छ अथवा के कस्तो छ त्यो विषयमा?
अब मेरो त प्रायः जस्तो मेरो जहिले पनि म लिरिक्स हुन्छ होइन। अहिले रिसेन्टली चाहिँ हामी मुभ भइकन चाहिँ हामीसँग स्लाइड नभएको, सरी त्यो उयो नभएको कारणले गर्दाखेरि, अब स्लाइड नभएको कारणले गर्दाखेरि माथि म चाहिँ अहिले प्रिन्ट गर्छु पेपर अनि सबैलाई दिन्छु। मेरो सबै त्यहाँनिर त्यो वर्सिपको अर्डरहरू हुन्छ, के के गर्छौँ, अनि त्यसमा अब गीतहरू सबै म गरेको हुन्छु। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, लिरिक्सहरू हुन्छ। अनि म अगाडिबाट के भन्छु भने नयाँ गाना, अस्तिको हप्तामा त मैले एउटा नयाँ गाना गाएँ। अब नयाँ होइन, हामीले गाउँदैछौँ, त्यसरी नै म सिकाउँदैछु। जस्तो कि म अफरिङको टाइममा गाइदिन्छु क्या, किनभने सबैको फोकस गानामा भन्दा नि अब पैसा दिनु, वेट गर्नु अथवा त्यो हुन्छ नि त्यसमा हुन्छ। तर मिन वाइल होइन समटाइम्स अनि उहाँहरूलाई म भनिरहेको हुन्छु, तपाईँले हेरेर तपाईँहरू पनि गाउनुहोस्, तपाईँले जान्नै पर्छ भन्ने छैन। अहिलेको यो इनिसियल पिरियड हो, तपाईँहरूले के हो एटलिस्ट कुनै कुनै लाइन पिकअप गर्दै जानुहोस्, तपाईँहरूले सिक्नुहुन्छ अनि आउँदो हप्ताहरूमा हामी सबैले गाउन सजिलो हुन्छ भनेर मैले दुई तिनवटा गाना त्यसरी सिकाइ पनि सकेको छु। म चाहिँ त्यसरी गर्छु। मेन if like त्यो अगाडि चाहिँ म त्यस्तो त्यो नयाँ गानाहरूलाई म इन्ट्रोड्युस गर्दिनँ, तर जस्तो प्रायः जस्तो चाहिँ कि वचनको अन्तिम, वचन सकेर अन्तिममा अनि कि अफरिङमा चाहिँ म त्यसरी सिकाउने गर्छु। किनभने वान टु वान त एकदमै like word to word, one to one त अलिकति अब गाह्रै हुन्छ हामीलाई।
अब कसरी चाहिँ अकमक्क नपर्ने भन्ने कुरा हो नि त होइन। सो अब सुरुमा त अकमक्कै पर्छ, नयाँ गीत त हामीलाई पनि अकमक्कै पर्छ नि त। नयाँ गीत सिक्दाखेरि त बेसिकली त्यसलाई रिपिटेडली गाउनु गाउनु थाल्यो भने त्यसलाई अलिकति अलिकति युज टु हुने हो। तर अब कतिले अहिलेसम्म त अहिले प्रायः जस्तो मान्छेले ग्रुप च्याट छ होइन, चर्चको ग्रुप च्याट छ, त्यो छ त्यो छ। अनि म चाहिँ त्यसरी गर्दिनँ, तर यदि त्यसरी नयाँ गीत सिकाउने हो भने होइन, त्यो नयाँ गीतको लिङ्क अथवा भिडियो जेसुकै भए पनि, युट्युब लिङ्क जेसुकै भए पनि त्यो लिङ्कलाई पेस्ट गरिदिने, यो गीतहरू हामी गाउँदैछौँ, तपाईँहरूले यसलाई सुन्न सक्नुहुन्छ। बेसिकली मान्छेले सुनिरहेको हुन्छ गीतहरू होइन, टक्क लगाएर यदि मण्डलीको ग्रुप च्याट छ भने ढ्याङ्ग हालिदिने।
अँ, ओके।
म गर्दिनँ कतिचोटि मैले हो त्यसो गर्दा हुन्छ।
म त्यसो पनि गर्छु।
जस्तै मैले कोही एउटा गीत नयाँ मेरो गीतहरू बनाउँदाखेरि पहिला पहिला मैले चाहिँ मेरो गीत यो छ है मैले बनाएको भनेर टक्क सबले सुन्थ्यो क्या, अनि राम्रो भन्नुहुन्थ्यो। बट त्यो हिसाबले चाहिँ सबैले सुन्छ नि त, त्यसरी चाहिँ सिकाउनु सकिन्छ।
त्यो
बट Basically भनेको चाहिँ त्यही हो, गाउनु पऱ्यो।
that's right.
उसले जस्तै उसले भने भेटीमा मान्छेको गीत त्यतिखेर फेरि म चाहिँ त्यसमा यस्तो हो नि, म चाहिँ उल्टो भन्छु क्या फेरि, यो भेटीको समय हो तर हामी स्टिल गाइरहेको छौँ, परमेश्वरलाई आराधना गरिरहेको छौँ होइन।
हुन्छ, त्यसले आराधना हुन्छ, तर मैले भन्नु खोजेको फुल्ली त्यो अर्कै खालको त्यो अगाडि जस्तो फोकस
राइट, म चाहिँ फोकस दिएर भन्छु क्या, जस्तै यो यसरी भन्छु क्या म चाहिँ, भेटीको समय हो होइन, तर हाम्रो गाउनुहोस् त, हामी कङ्ग्रिगेसन सबै मिलेर गाउनै पर्छ है यो चाहिँ।
दिएको त राम्रो। त्यो त कर्पोरेट वर्सिपै हो नि।
सो म चाहिँ के भन्छु भने भेटिदिनुहोस्, तर यो चाहिँ अब भेटीको समयमा चाहिँ हामीले गाउनु पर्दैन, हामी बस्छौँ भन्ने चाहिँ त्यसरी नसोच्नु, मैले त्यसरी भन्छु क्या।
त्यो त
यो पनि गाउनै पर्छ, यो पनि गाइरहेको छौँ हामी। अब हामी आमेन भएर प्रार्थना गरिसकेर बस्छौँ नि, त्यस्तो हुन्छ नि प्रायः जस्तो, प्रार्थना गरेर बसिसके पछाडि अब भेटेको गीत चाहिँ स्पेसल भनेर मान्छेले स्पेसल गाउने, त्यो स्पेसल सङहरू गाउँछ नि, पहिला पहिला त्यसरी गर्थ्यो नि। अनि त्यसमा चाहिँ मान्छेहरू चुप लाएर तल बसिदिन्छ क्या। म चाहिँ भन्छु हामी गाउँ, किन यो चाहिँ अब यो भेटीको समय चाहिँ कि हामीले मात्रै गाउने हो र, हामी सबै गरिरहेको छौँ, गरौँ भन्ने चाहिँ।
राइट।
बट एनिवेज त्यसरी हुन्छ नि, त्यो स्लट, त्यस्तो स्लटतिर हाल्दा हुन्छ नयाँ गीतहरू।
अँ,
बट त्यो that's not a problem होइन। कसरी नयाँ गीतहरू अकमक्क नपर्ने भन्दाखेरि त सुरुमा त अकमक्क पर्छ नि, तर गाइरहनु पऱ्यो रिपिटेडली।
राइट,
म चाहिँ के गर्छु भने मेरो तरिका चाहिँ अब नयाँ गीत मैले कसरी गर्छु भने म त्यही गीत अर्को हप्ता पनि राखिदिन्छु क्या सेट लिस्टमा।
ओके,
त्यो कुराहरू अब वचनमा त्यो फुल्ली त्यो म्याच नभए पनि तर त्यो गीत किनभने मैले सिकाइरहेको छु नि त त्यो नयाँ गीत, त्यो फेरि त्यो गीत गाइन्छ। विशेष गरी इङ्ग्लिस सङहरू, इङ्ग्लिस सङहरू चाहिँ रिपिट हामी गाउँछौँ। अनि त्यसलाई अर्को हप्ता एटलिस्ट दुईचोटि, थर्ड टाइममा चाहिँ राख्दिनँ किनभने थर्ड टाइम अर्को हुन्छ, फेरि गाउने गीत, त्यसरी हुन्छ नि रेलेभेन्ट बनाउँछु म।
साँच्ची मैले अलिकति एउटा मिस गरेको छु अघि, त्यो कसरी त्यो म प्रिपेयर गर्छु सङहरू भन्ने कुरामा चाहिँ I think हामी कम्युनिकेसन गर्थ्यौँ। जस्तै हाम्रो मण्डलीमा तिनजना लिडर्सहरूले वचन बोल्नुहुन्छ, तिनजना, अनि म चाहिँ एउटा ग्रुप छ होइन। त्यो ग्रुपमा चाहिँ अनि मलाई चाहिँ कुन पद हो र म्यासेज चाहिँ कुन हो भनेर मलाई त्यस्तो म्यासेजहरू आइबस्ने गर्थ्यो। अहिले रिसेन्टली चाहिँ त्यो अब माथि सर पनि अलिकति यताउता भइरहेछ, त्यहाँ आएको छैन। जस्तै मलाई थाहा छ, जस्तै अमर भेनाले पिटरबाट फर्स्ट पिटरको सिरिज गरिरहनु भएको छ, त्यो मलाई थाहा छ। उहाँको टाइम यो भनेपछि यो वचन बोल्नुहुन्छ भनेर मलाई थाहा हुन्छ होइन। अनि पापाले चाहिँ प्रायः जस्तो अब त्यो अहिलेको निड, अहिलेको करेन्ट होइन, अब यो मण्डलीमा के चाहिँ आवश्यकता छ त्यो विषयमा बोल्नुहुन्छ। अनि उज्जवल भेनाले चाहिँ सामबाट भजन सङ्ग्रहबाट बोल्दै हुनुहुन्छ। सो त्यो कम्युनिकेसन चाहिँ हुनु चाहिँ हुन्छ हाम्रो, त्यो लेभलको कम्युनिकेसन।
त्यो चाहिँ प्रिपरेसन, तिम्रो प्रिपरेसनमा त्यो कुराहरू एड
अनि म त्यसले मलाई पनि हेल्प गर्छ, धेरै हेल्प गर्छ। किनभने मलाई अब जस्तै एकछिनको लागि कोही बेला उज्जवल भेनाले अहेड अफ टाइम मलाई म्यासेज गरेर भाइ यो सङ गाउनुपर्छ ल भनेर मलाई म्यासेज गर्नुहुन्छ, अनि म त्यो सङ इन्क्लुड गर्छु।
हुन्छ। आराधनामा हामीले गीत सङ्गीतले आराधना गर्दै गर्दाखेरि चाहिँ कुन लेभलसम्मको चाहिँ अब हामीले कुरा त गऱ्यौँ होइन, अब कतिजना मान्छेले भन्छ नि, जस्तै परमेश्वरले हृदय हेर्नुहुन्छ होइन, उहाँ हाम्रो बाहिरको अवस्थालाई होइन तर हाम्रो हृदयलाई हेर्नुहुन्छ भन्ने त्यो त्यसको एकदमै अर्कै अर्कै बुझाइ छ नि त।
Right.
हाम्रो बाहिरको रूपलाई होइन तर उहाँले हाम्रो हृदय हेर्नुहुन्छ। मान्छेले बाइबललाई कोट गर्छ यो विषयलाई लिएर। यो म्युजिक एन्ड साउन्डमा होइन यसलाई कसरी तिमीले ब्यालेन्स गर्छौ यो कुरालाई चाहिँ? मान्छेको जिल छ होइन, एकदमै जोस छ बजाउने गाउने होइन, त्यसलाई चाहिँ उनीहरूले होइन परमेश्वरले त मेरो हृदय देख्नुहुन्छ, चाहे म अफमा गाउँ तर मैले परमेश्वरको आराधना गरिरहेको छु भनेर भन्दाखेरि दो त्यो मान्छेहरू तल होइन तर माथि नै त्यो स्टेजमा आउन चाहिरहेको छ भने यसलाई चाहिँ तिमीले कसरी ह्यान्डल गर्छौ?
So I think I don't know कतिको उयो, मैले त्यस्तो सिचुएसन कहिले फेस गरेको छुइनँ। तर म अब जस्तै उसको जिल छ, ऊ एक्टिभली एउटा मण्डलीमा पार्टिसिपेट हुँदैछ भने I think behind like if you उसकोमा गीत गाउने स्किल्स छ भने होइन, बिस्तारै उसलाई बढाउँदै त्यो विषयमा, तर लाइक मेन प्लेब्याक सिङ्गर होइन, तर लाइक जस्ट हुन्छ नि।
मैले भन्न खोजेको चाहिँ अब स्किलै छैन भने क्या, स्किल छैन तर उसले के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो आत्मा हाम्रो हृदयलाई हेर्नुहुन्छ होइन, बाहिरको रूपलाई होइन।
ए स्किल छैन भने जिल छ, जिल छ,
गीत पनि छ नि होइन,
थाहा भयो, थाहा भयो, कट गर्नुहुन्छ म मिलाएर भन्नु।
सो कसरी ब्यालेन्स गर्छ क्या त्यो कुरा?
सो सायद त्यो I mean this is tough, किनभने हामी कसैलाई अब होइन मन दुखाउनु मन पर्दैन नि त, कस्तो गाह्रो हुन्छ क्या एउटा लाइक तिमीले गर्न सक्दैनौ भन्न हामीलाई त्यो विषयमा। हाम्रो मण्डलीमा एकजना बहिनी थियो पहिला, आजभन्दा धेरै वर्ष अगाडि, गीत पनि गाउनु नजान्ने, गीत अघि माइक बोकेर बसेको हुने हो, डान्स पनि गर्नु नजान्ने, डान्समा पनि अनि के अरे चर्चको डान्समा पनि ऊ पार्टिसिपेट हुन्छु भनेर मरिहत्ते गर्ने। अनि उसको समयमा त मैले केही गर्नु सकिनँ, मलाई अप्ठ्यारो लाग्छ। तर अहिले हो भने चाहिँ म के गर्नु सक्छु भने चाहिँ I think मैले स्ट्रेट नै भन्नुपर्छ उसलाई कि यदि उसको त्यो क्षेत्रमा गिफ्ट देखिनँ मैले भने लाइक किनभने उसको कारणले गर्दाखेरि त्यो होल हाम्रो प्र्याक्टिस, होल त्यो रिहर्सल पनि एउटा डिस्ट्र्याक्ट हुनसक्छ।
डिस्ट्र्याक्सन।
अनि त्यो कुराहरू हामीले स्ट्रेट एउटा स्ट्रेट होइन भन्नु, कति कुराहरू हामीले स्ट्रेट भन्नु पनि अति जरुरी हुन्छ र राम्रो कुरा पनि हो। I think म चाहिँ त्यसरी भन्थेँ जस्तो लाग्छ।
मैले त्यही त यही विषयमा अलिकति कुरा गर्दाखेरि चाहिँ यो साम्स 33:3 को भर्सलाई मैले एकदमै लाइक हाइलाइट गरेर राखेको छु क्या। यहाँ चाहिँ परमेश्वरको वचनले यसरी भन्छ कि भजन सङ्ग्रह 33:3, उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाऊ, स्किलफुली, प्ले स्किलफुली। सो हाम्रो आत्मा परमेश्वरले हाम्रो हृदय हाम्रो आत्मालाई उहाँले देख्नुहुन्छ, राइट? यदि त्यो कुराहरू होइन छ हो भने परमेश्वरले हामीलाई तरिकाहरू पनि दिनुभएको छ क्या। हामीले दाउदले हेर्ने हो भने he was a skillful player. So हामीले त्यो फ्याक्टरलाई जहिले पनि मिस आउट गर्छ क्या। भजन सङ्ग्रह 33:3 पढ्ने हो भने त्यही नै हो मेन फोकस रिहर्सलको पनि। मैले त्यो आधार बनाएको, play skillfully, sing a new song, होइन। त्यसरी नि कतिजना मान्छेहरूले भजन गाएन भजन गाएन भन्छ होइन। भजन गाउनुपर्छ पुरानो भजनहरू होइन, तर पुरानै भजन मात्रै होइन, हामी नयाँ तरिकाले पनि हामी गर्न सक्छौँ। किनभने हामीलाई परमेश्वरको वचनले भन्छ कि नयाँ गीतले नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणताका साथ स्किलफुली प्ले। त्यो हुनको निम्ति के हुनु पऱ्यो त? प्र्याक्टिस हुनु पऱ्यो, आफ्नो स्किललाई बढाउनु पऱ्यो। त्यो प्रोफेसनल लेभलमा लाने कुरा भन्ने होइन, बट बेसिक मेरो लागि चाहिँ बेसिक हुनु पऱ्यो। अब होइन, अब वर्सिप कन्सर्ट भनेर मान्छेले कतिले गर्छ, त्यसको लागि एक्स्ट्रा स्किल चाहिन्छ होइन, एकदमै क्रिएटिभ वेले हामीले गर्न सक्छौँ, त्यसको लागि स्किल चाहिन्छ। अनि त्यसको अझै बढी तरिकाले हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, अझै जोर तरिकाले। सो म चाहिँ त्यसरी हेर्छु, त्यसरी ब्यालेन्स आउट गर्छु। यस हो, हृदयलाई हेर्नुहुन्छ, तर परमेश्वरले हृदयलाई हेर्नुहुन्छ भन्दैमा हामीले परमेश्वरको यो अर्को
राइट, जताभावी जे पनि गर्नु त भएन नि त।
स्किलफुली भन्ने यो वचनलाई पनि हामीले ध्यान दिनुपर्छ। प्ले स्किलफुली होइन, सो प्र्याक्टिस गर्नुहोस्, स्किलफुली गर्नु। त्यसरी म ब्यालेन्स आउट गर्छु दुइटै कुरा।
ओके, अहिले धेरै भजनहरू छन् जो आराधनामा गाइन्छन् र धर्मशास्त्र
नयाँ भजनहरू टन्नै निस्किरहेको छ, राम्रो कुरा हो,
निस्किरहेको पनि छन्, धर्मशास्त्र बाइबलले पनि भन्छ नयाँ भजनहरू गाओ, which is really good for the मण्डलीको लागि।
राम्रो कुरा हो।
सो दुवैजना यो क्षेत्रमा भएको कारणले गर्दाखेरि कसरी छान्नुहुन्छ त गानाहरूलाई?
सामुएलले कसरी छान्छौ?
म त अब सुरुमा त म चाहिँ लिरिक्स हेर्छु है, त्यसमा भएको कन्टेन्टलाई हेर्छु, अनि कतिको त्यो थियोलोजिकल साउन्ड छ होइन, अब डक्ट्रिनल रिच छ, त्यो कुरालाई हेर्छु सबैभन्दा पहिला। अब त्यसको मतलब के सबै गानामा त्यस्तो हुन्छ? हुँदैन पनि फेरि। के अब त्यसको मतलब फेरि सबै गानामा I mean नभएको त्यो थोरै थोरै गानामा के प्रभु यीशुको शब्दै छैन? हुन्छ प्रभु यीशुको शब्द, किन हुँदैन? धेरै गाना सबै गानामा हुन्छ। कि त्यसको मतलब सबै थियोलोजिकल्ली डक्ट्रिनली रिच हो त भन्दाखेरि होइन। कति कुरामा, कति भजनहरूमा प्रभुको नाम लगाएर प्रभु एउटा लिगलिस्टिक खालको गाना पनि बनाइरहेको हुन्छ होइन, मान्छेले के गर्नु सक्छ भन्ने विषयमा। तर गानाले चाहिँ कन्टेन्ट चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ खालि उहाँले के गर्नुभयो होइन, अथवा उहाँले हामीलाई फेरि हामीले माग्ने कुराहरूमै पनि पऱ्यो भने, तर हामी चाहिँ ज्ञान बुद्धिहरू माग्ने कुराहरू भयो होइन, किनभने त्यो भजन सङ्ग्रहले पनि त हामीलाई सिकाउँछ नि त।
Right.
भजन सङ्ग्रहमा धेरै यस्तो कुराहरू छ जहाँ चाहिँ अब दाउदले लेखेको भजनहरूमा दाउदले धेरै कुराहरू प्रभु यीशुलाई सहायता मागेको कुराहरू पाउँछौँ, अनि त्यो खालको कन्टेन्ट चाहिँ हुनुपर्छ। तर अब त्यो मात्रै होइन, अब अरू त्यसमा अरू धेरै एस्पेक्टहरू छ, तर मैले सर्टमा भन्नुपर्दाखेरि भने चाहिँ कन्टेन्टहरू चाहिँ अब त्यसरी बिब्लिकल हुनुपर्छ, जुन कुराले चाहिँ गड फोकस्ड होइन, हामी चाहिँ गडमा निर्भर, हामी चाहिँ परमेश्वरमा चाहिँ डिपेन्ड भइरहेका छौँ भन्ने कुरा चाहिँ देखाइरहेको हुनु पऱ्यो।
James.
सामुएलसँग मेरो धेरै कुराहरू मिलिरहेको छ त्यहाँनिर, उसले आधी कुरा भनिसक्यो, कन्टेन्ट हो हेर्ने पर्ने कुराहरू। अनि फेरि यस्तो पनि हुन्छ क्या, फेरि कतिवटा गीतहरू एकदमै चर्ची साउन्ड भए पनि, फर इक्जाम्पल एकदमै बाइबलको कुराहरू लिइरहेको छ होइन, जस्तै होसाना, आमेन, हालेलुया यस्तो शब्दहरू होइन भरिरहेको छ। दो त्यो कुराहरू हामीलाई क्रिस्चियन साउन्ड गर्छ भने त्यसको थियोलोजी कतिचोटि विक हुन्छ क्या।
Right.
जस्तै फर इक्जाम्पल म एकदम एक्सक्लुसिभ भएर पनि भन्न सक्छु कि स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। अब स्तुति आराधना आशिष, प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। यो म पहिला पहिला हामीले गाउने गर्थेँ होइन अन्धाधुन्दामा, किनभने राम्रो फ्लो छ। स्तुति आराधनामा सबैलाई थाहा छ, टक्क राइमिङ पनि छ।
त्यो त लिगलिस्टिक पनि गाना हो।
अब यो गीतलाई अब अहिले यस्तो कन्भिक्सन हुँदाखेरि बाइबललाई मजाले पढ्दाखेरि यो गीत कतिको हुन्छ नि साउन्ड छ, अलिक धेरै प्रब्लम छ नि त गीतमा होइन।
Right.
अब त्यसमा नजाउँ, त्यो कन्फ्युजन गर्नुभन्दा बरु गीतै नगाइदिउँ, कुरै सक्यो है।
मैले अलिकति एड गर्नु पर्दाखेरि जस्तै कुनै कुनै सेकुलर गानाहरू, जस्तो एउटा गानाहरू हुन्छ, जस्तो एड्रिन देवनको पार्ट 2 भर्खरै निस्किएछ नि, के पो अलिक अगाडि पनि माइनर के पो रेभोल्युसन, I mean त्यो गानाहरू राम्रो छैन, तर म त्यो गाना के मेरो मण्डलीमा म आइतबारको दिनमा के म मानिस मेरो मण्डलीलाई म सिकाउँछु अथवा म के मेरो मण्डलीलाई आराधनाको त्यो बागबारहरूमा गाउनु भन्छु, ल्याउँछु, म त्यो चाहिँ गर्दिनँ।
माइनर रेभोल्युसन होला उहाँको। अभियसली गाइँदैन।
त्यो गाना चाहिँ त्यस्तोहरू गाना चाहिँ म युज गर्दिनँ।
नो, त्यो त
तर के म सुन्छु? यस, अफकोर्स म सुन्छु, किनभने त्यो कुराले चाहिँ मेरो दैनिकी जीवनमा मलाई अर्कै प्रकारले प्रभाव पारिरहेको हुन्छ।
अनि कतिवटा गीतहरू यस्तो हुन्छ जो सेकुलर तरिकाले रिलिज गरेको हुन्छ, तर त्यसले परमेश्वरको विषयमा र परमेश्वरको चरित्रको विषयमा बोलिरहेको हुन्छ। यद्यपि त्यो कुराहरूमा चर्चमा प्रयोग गरिरहने शब्दहरू, गाइने शब्दहरू त्यहाँ हुँदैन, तर त्यो कुराले बेसी परमेश्वरको चरित्रको विषयमा बताइरहेको हुन्छ, होइन? अनि अब त्यसलाई चाहिँ अब मान्छेहरूले धेरैचोटि अब क्रिस्चियनहरू नै बेसी जजमेन्टल हुन्छ क्या यस्तो विषयमा। हिन्दू गीत गायो, डाइरेक्ट हिन्दू गीत दिन्छ, होइन? कतिवटा सेकुलर गीतहरू हुन्छ एकदमै वन्डरफुल तरिकाले परमेश्वरको प्रेम, हस्बेन्ड एन्ड वाइफको बिचको एउटा हुन्छ नि विश्वासयोग्यताको विषयमा, फ्यामिलीको विषयमा धेरै गीतहरू त्यस्तो हुन्छ क्या, जसलाई चाहिँ हामीले मण्डलीमा गाउँदैनौँ अभियसली फेलोसिपमा, तर त्यसले परमेश्वरको चरित्रको विषयमा, परमेश्वरको वचनको विषयमा नै बोलिरहेको हुन्छ त्यस्तो कुराहरू। बट एनिवेज, सो कन्टेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। बिब्लिकल वर्ड्सहरू भयो भन्दैमा हामीले त्यसलाई सिधै इन्क्लुड गर्नु मिल्दैन, त्यसलाई हेर्नु पऱ्यो र त्यसले चाहिँ मण्डलीलाई कसरी सहायता पुऱ्याउन सक्छ उनीहरूको साइन्टिफिकेसनको जर्नीमा, होइन? उनीहरूको शुद्धिकरणमा त्यसले कसरी हेल्प गर्छ, कसरी त्यो गीतहरूले चाहिँ परमेश्वरको विषयमा बताइरहेको छ, अथवा सायद त्यो कन्भिक्सनको गीत होला, सायद त्यो हुन्छ नि पश्चातापको होला, सायद त्यो परमेश्वरको पवित्रताको विषयमा होला, त्यसले चाहिँ मजाले झल्काउनु पऱ्यो क्या त्यो गीतहरूले। सो जेसुकै होस्, त्यो गीतहरू जुनै जेनरमा होस्, होइन, दोहोरी होस्, नेपाली भाका होस्, वेस्टर्न होस्, होइन, ज्याज, पप, जेसुकै होस्, रक होस्,
त्यस्तै हो।
मेरो चाहिँ एउटा अब यो कुरा सुन्दै गर्दाखेरि चाहिँ अब अलिकति एउटा प्रश्न जुन गर्न, प्रश्न भन्नाले पनि जुन प्रश्न म दुवैजनालाई राख्न गइरहेको छु, I think यो अलिकति कन्ट्रोभर्सियल पनि हुन्छ होला है, होइन? जस्तो दुईजनाको यो विषयमा के छ धारणा भन्ने मात्रै हो मेरो चाहिँ विशेष गरी। सो अहिले अमेरिकाको प्राय धेरैजसो चर्चेसहरूमा एउटा ट्रेन्डिङ के देखिन्छ र देख्यौँ भन्दाखेरि चाहिँ हामीले आराधनाको समयमा तुरही बजाउने, झन्डा फरफराउने कुराहरू देखिन्छ है त, धेरै मात्रामा। सो यो विषयमा के छ भनाइ?
तुरै फुक्ने, होइन, झन्डा फरफराउने, तपाईँको मण्डलीको पास्टर, तपाईँहरूको टिमले त्यो कुरा अलाउ गर्छ भने गर्नुहोस्, डिस्ट्र्याक्सन नहोस्। यदि तपाईँहरूलाई त्यो कुराले हाबी भइरहेछ भने, होइन, गर्नु, त्यो कुरा तपाईँहरूलाई राम्रो लागिरहेछ भने गर्नुहोस्। सो तुरै फुक्नु is not a big issue for me, होइन, किनभने यदि म थिएँ भने त्यो ठाउँमा अनि तुरै फुकिरहेछ भने चाहिँ प्लिज नगरिदिनु भने त्यो मेरो ब्यान्डको म्यानेजमेन्टमा त्यो कुरा आउँदैन। So that's not how I want त्यो साउन्ड क्या। I don't like that भन्दाखेरि त्यो साउन्डले मैले सोचिरहेको हुन्छ नि त्यो म्यानेजमेन्टमा चाहिँ त्यो कुराहरू फिट हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ नबजाइदिनुहोस् भन्छु। इभन ट्याम्बरिङ पनि कतिजना विश्वासीहरूले तल बसेर बजाउँछ नि, बजाउनुहोस् होइन, तर डिस्ट्र्याक्टिङ नगर्नुहोस् हामीहरूलाई, टाइम अफमा नबजाउनुहोस्, ठिक्क बजाउनुहोस्। त्यही भएर तुरै फुक्नु is not a big issue. सुन्नु है, यदि त्यो कुराहरू अब डिस्ट्र्याक्ट हुँदैन भने त्यो मण्डलीमा उहाँले त्यो गराउनु भएको छ नि, झन्डा फर्काउनुहोस्, तुरै फुक्नुहोस्, त्यो तपाईँहरूको हिसाबमा पर्छ। किनभने त्यो चाहिँ अब मैले यहाँबाट तुरै नफुक्नुहोस्, तुरै फुक्नु हुँदैन भन्न म सक्दिनँ, किनभने तुरै इजरायलीहरू फुकेको छ, अब उनीहरूले त्यो हिसाबले हेरेर उनीहरूलाई तुरै फुक्छ भने that's fine, उहाँहरूको कुरा हो।
अब जेम्सले बोल्दै गर्दाखेरि अब जस्तो जुन बिएनसिएमा कन्सर्न देखाउनु भयो जतिजनाले, किनकि किन पुरानो राम्रो त्यो एउटा ईश्वरशास्त्रीय रिच भएको गाइएन भजनहरू भन्ने जो जतिजनाले कन्सर्न देखाउनु भयो उहाँहरूलाई चाहिँ म के पनि भन्न चाहन्छु र यो विषयलाई चर्चा गर्दै गर्दै म चाहिँ के पनि भन्न चाहन्छु, सायद जसले अर्गनाइज गर्नुभयो उहाँहरूले सायद अलिकति नयाँ एउटा जवानहरूलाई फोकस गरेर जसलाई नयाँ गानाहरू मनपर्छ, जसले नयाँ भजनहरू जानेका छन् एड्रिन देवान विशेष गरी अहिलेको समयमा, सो त्यो भएर पनि उहाँले छान्नु भएको होला। सो त्यो उनीहरूको ले कसरी गर्नुभयो त्यो उनीहरूको हातमा होला। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सायद अब आउँदो दिनहरूमा चाहिँ त्यो पुरानो गानाहरू जो रिच छ, जस्तो मैले पनि अहिले आएर एउटा भजन छ नि त्यो पुरानो, म हुँ एउटा रित्तो भाँडो फुस्रो माटो, I love that.
किनकि हरेक शब्दहरू कति मिठासले भरेका छन् क्या, बिब्लिकल छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म होइन अब फल्नाले यसो गर्यो ढिस्काले यसो गर्यो भन्दा पनि सायद अलिकति मेरो हेर्ने दृष्टि भए जो अर्गनाइज टिमहरूले अलिकति न्यू जेनेरेसनलाई गरेर पो उहाँले गर्नुभएको हो कि जस्तो पनि लाग्छ होइन। तर विशेष गरी मैले भन्नुपर्दा चाहिँ या हामीले पुरानो भजनहरूलाई पनि हामीले रिचलाई ल्याउन सक्छौँ हामीले।
सो ओके, तिम्रो सङ सेलेक्सनको प्रोसेसमा होइन, त्यस्तै बिएनसिएको मान्छेहरूलाई, कन्फरेन्समा आउने मान्छेहरूलाई त्यो कन्सर्न भयो, त्यस्तो भए पनि किन भजनहरू गाइएन, राम्रो भजनहरू पनि त थियो नि त, किन नयाँ मात्रै गायो, which is good, राम्रो कुरा हो, नयाँ गाइयो। तर त्यो नयाँ भजन पुरानो भजनहरूले पनि हुन्छ नि, जतिजना आउनुभएको थियो नयाँ, जसले नयाँ जान्दैन थियो उनीहरूलाई पनि इन्क्लुड गर्न सकिन्थ्यो, किनभने अल्टिमेटली कङ्ग्रिगेसन सिङ्गिङ हो। अनि नयाँ पुस्ताहरूले मात्रै टक्क आइदिनको गाइरहेको छ, राम्रो हो, तर यतापट्टि ट्वाँ परेर बसिरहेको छ जसलाई थाहै छैन यिनीहरूको गानाहरू, यद्यपि उहाँको गानाहरू पपुलर छ तर कतिलाई थाहै हुँदैन नि त भाकाहरू, होइन, किन म्युजिकले अलिकति मोर छ नि त, अलिकति कम्प्लेक्सै छ नि त गीतहरू, त्यस्तो साह्रो कम्प्लेक्स नभए पनि भजनको स्तरमा चाहिँ एकदमै बेसिक छैन नि त नयाँ गीतहरू, अलिकति नयाँ छ, जे छ राम्रो छ।
राइट
सो उनीहरूको कन्सर्न भयो होइन। त्यसरी नै मण्डलीमा पनि जब हामी सङ सेलेक्ट गर्छौँ नि, त्यतिखेर पनि मान्छेहरूलाई यो के हो गीत, एभ्री विक नयाँ गीत राम्रो हो, गाऊ भाइहरू राम्रो हो, मैले किपअपै गर्न सकिनँ।
राइट
सो तिम्रो सङ सेलेक्सन प्रोसेसमा चाहिँ होइन, तिमीले कसरी छान्छौ ताकि कङ्ग्रिगेसन सिङ्गिङ चाहिँ इन्करेज होस्, कङ्ग्रिगेसन सिङ्गिङ चाहिँ हेल्प होस्, त्यो तिम्रो सङ सेलेक्सनको प्रोसेस सबै त्यो सेटअपबाट चाहिँ how do you do that?
मेरो Okay, so मेरो त मैले अगाडि पनि एन्सर भनेको छु, मेरो त एकदम बेसिक छ। अब जस्तै म चाहिँ अहिले चाहिँ के गर्दैछु भने केही वर्ष भयो म चाहिँ युट्युबमा नयाँ नयाँ गाना खोज्दै सिक्दै सिकाउनु भन्दा नि म चाहिँ अहिले केमा फोकस गर्दैछु भने पुरानो भजनहरू 312 भयो, 8 भयो, 98, 99, 102, 3
सो तिमी हार्डली नयाँ गीतहरू गाउँछौ? या
हार्डली नयाँ गीतहरू गाउँछु। ल अब परमेश्वरलाई महिमा भइरहेको छ नयाँ गीतहरूले, तर म सुन्नु चाहिँ सुन्दिनँ होइन, सुन्छु होइन, तर म भेटाइरहेको हुँदिनँ कि जुन गानाले चाहिँ मलाई ओके म चाहिँ अब यो गाना सिकाउँछु मण्डलीलाई भन्ने भइरहेको हुँदैन।
एकदमै। ओके,
I love Adrian Dewan, favourite singer होइन, क्रिस्चियन जगतमा चाहिँ उहाँ चाहिँ मेरो लागि टप, एकदम राम्रो हुन्छ, सबै टप
कम्पोजिसन सङ राइटिङ राम्रो छ।
अब
नचको हुनुहुन्छ। के म सुन्छु उहाँको गाना सुन्छु, तर म उहाँको गाना पनि मण्डलीमा मैले कति धेरै सिकाएकै छुइनँ। म सर्वभौम अहिले गाउँदैछु उहाँको होइन, अनि कोही कोही बेला एक दुईवटा गानाहरू गाउँछु। तर अहिलेको हाम्रो मण्डलीमा चाहिँ प्रायः यस्तो अब अलिकति हाम्रो जेनेरेसनभन्दा नि अलिकति ओल्डर जेनेरेसन भएकोले गर्दाखेरि चाहिँ बेसिक पुरानो
सो तिमीले चाहिँ उनीहरूलाई सो
अब
कोअपरेट वर्स।
ओके, नाइस नाइस।
अर्को कुरो मैले यसमा भन्नुपर्दाखेरि चाहिँ अब मलाई चाहिँ एउटा कुरो चाहिँ के पनि मनपर्छ सामेलको अब लोकल चर्चमा भन्दाखेरि चाहिँ अब हामी एउटा चर्च भएको कारणले गर्दाखेरि म पनि फेरि नयाँ चाहिँ होइन है, म पनि ओल्ड मान्छे नै है, म उहिलेको मान्छे है त। सो I love, मलाई पुरानो भजन साह्रो मनपर्छ किन होइन। तर एउटा कुरो सामेलको जब नयाँ सङ छान्दै गर्दाखेरि चाहिँ मलाई एउटा कुरो चाहिँ के पनि मनपर्छ भन्दाखेरि सामेलले ओके आज हामी नयाँ गाना गाउँदैछौँ भन्दाखेरि चाहिँ सामेलले ओके यो भजन के हो त, यसमा के लेखिएको छ होइन, अलिकति अगाडि नै एक्सप्लेनेसन गरिदिन्छ क्या। ओके नयाँ गाना गाउनुको पछाडिको कारण के हो त, अनि यो गाना चाहिँ किन गाइँदैछ, आज हामी गाउँदैछौँ कारण यो गानामा चाहिँ यस्तो खालको शब्दहरू छ, यो गानाले विशेष गरी यसलाई देखाउँदैछ भनेर हामीले त्यो भनेर होइन हामीलाई सो माथि गएर भन्छ।
त्यो
सो त्यो भइदिएपछि के पनि हुन्छ भन्दाखेरि चाहिँ ओके तलको विश्वासीहरूलाई चाहिँ के हामीलाई चाहिँ के थाहा हुन्छ भन्दा ओके नयाँ गाउनुको पछाडिको कारण चाहिँ यो रहेछ। अनि हामीले कोही बेला अब होइन पुरानो गानामा पनि त्यही नै हुन्छ एउटा कन्टेन्ट क्या, जो पुरानो नियमको कन्टेन्ट पनि ख्रिस्ट र नयाँ गानाको पनि कन्टेन्ट ख्रिस्ट हुन्छ। ओके तलको विश्वासीहरूलाई कन्सर्न राम्रो हुन्छ क्या। ओके
सो तपाईँहरूले एज अ तल बसेर चाहिँ त्यसलाई एप्रिसिएट गर्नुहुन्छ,
एब्सोल्युटली।
मलाई इभन मेरो एउटा I think that was like I think last year कि कहिले हो, एउटा नयाँ एउटा पास्टर आउनुभएको थियो हाम्रो चर्चमा।
मोर एप्रिसिएट गर्नुहुन्छ।
अनि मैले नट त्यो चाहिँ फर्स्ट टाइम मात्रै भएर होइन, तर म सबै गाना मैले पुरानो गाइदिएँ। अनि मलाई त्यो पछाडि अनि आएर के भन्नुभयो भने उहाँले एकदम खुसी लाग्यो भने नि, किन भनेको पुरानो गाना कसैले गाएको सुन्दिनँ म यो गानाहरू होइन, एकदम राम्रो गानाहरू यो गाना, तर कसैले गाएको सुन्दिनँ, तिमीले त पुरा बिर्सेको रहेन, तिमीले त पुरा गाउँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो क्या। मान्छेले नोटिस गर्छ क्या त्यसरी।
राइट, मैले त्यही कुरा गरेँ क्या, it's about हुन्छ नि उनीहरूलाई आराधना गीत सङ्गीतले आराधना गर्दाखेरि कसरी हामीले हेल्प पुऱ्याउन सक्छौँ, मेरो चाहिँ कन्सर्न त्यो हुन्छ।
राइट राइट
सो त्यो भन्दै गर्दाखेरि पनि होइन, भजन सङ्ग्रहले 33:3 भनेको छ नयाँ भजनले उहाँको आराधना गर, त्यो कुरालाई म कन्सर्नमा राख्छु। तर कसरी म त्यसलाई ब्यालेन्स गर्छु भन्दाखेरि एकदम त्यो भने त्यो पनि फेरि एकदमै सब्जेक्टिभ हुन्छ, किनभने तपाईँहरूको मण्डलीमा कस्तो खाले मेम्बर्सहरू हुनुहुन्छ, पुरा यङ जेनेरेसनले भइरहनु भएको छ कि बेसी ओल्डर जेनेरेसनहरूको ग्रुप बेसी छ, त्यो हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यो भन्दैमा अब एउटाकै सेट लिस्ट अथवा एउटाकै तरिकाहरू फर्म चाहिँ सबैमा फिट हुँदैन क्या फेरि। त्यो भएर चाहिँ आफूले, म चाहिँ के भन्छु भने आफूले तपाईँहरूले हेर्नुहोस् होइन, तपाईँहरूको मण्डलीलाई बुझ्नुहोस् अनि पास्टरसँग त्यो कुरा डिस्कस गर्नुहोस् होइन। त्यस पछाडि चाहिँ त्यहाँदेखि कसरी इन्कर्पोरेट गर्न सकिन्छ मान्छेहरूलाई गाउनको निम्ति। अल्टिमेटली हाम्रो भनेको कङ्ग्रिगेसन सिङ्गिङ हो।
Right.
So त्यसलाई हेल्प गर्नको निम्ति यदि यङ्गर जेनेरेसन बेसी हुनुहुन्छ भने ट्राई टु इन्कर्पोरेट इङ्ग्लिस सङ्ग्सहरू, बिस्तारै राम्रो इङ्ग्लिस सङ्ग्सहरू जसले चाहिँ हुन्छ नि राम्रो टिचिङ्सहरू दिन सक्छ, उनीहरूलाई हेल्प गर्न सक्छ नयाँ जेनेरेसन। Because उनीहरूले हुन्छ नि बाइबल ढ्याक्कै खाने कुराहरू हुँदैन अहिले नै एकैचोटि। हामी पनि त्यसरी हुर्केको, हामीले हुन्छ नि त्यस्तै गीतहरूले हेल्प गरेको बच्चा हुँदाखेरि गीतहरू याद भएर। सो म चाहिँ त्यो भन्छु, ब्यालेन्स चाहिँ त्यसरी गर्नुपर्छ।
एउटा प्रश्न चाहिँ के हो भने लाइक तपाईँ कस्तो मण्डलीमा जस्तै अगाडि पनि गर्न सक्नुहुन्छ बिगिनिङ अफ the यो फर्स्ट प्रेयर, अथवा लाइक अलिकति त्यो गानाहरू भजन गाउनुभन्दा अगाडि वर्सिप भन्छौँ अब त्यो टाइमलाई हामी, त्योभन्दा अलिक अगाडि पनि कतिले गर्छ त्यो बाइबल स्टडी, स्क्रिप्चर रिडिङ के गर्दै हुनुहुन्छ भने कहाँबाट गर्दै हुनुहुन्छ?
गीत गाउनु अगाडि हाम्रो भेला हुन्छ, हामी प्रार्थना गर्छौँ, त्यहाँदेखि भजन सङ्ग्रह पढ्छौँ जहिले पनि।
जस्तै फुल प्याराग्राफ वान भने चाहिँ वान, ओके।
फुल पढ्छु। सो हुन्छ नि अब भजन सङ्ग्रह 100 कति धेरै छ, कोही कोही बेला प्रायः जस्तो हुन्छ नि म चाहिँ भजन सङ्ग्रह चाहिँ एज अ हुन्छ नि होल कङ्ग्रिगेसनै रिडिङ गर्ने म इन्करेज गर्छु। जस्तै म खोल्नु भन्छु, सबैजनाले खोल्छ, अनि सबैजनाले पालै पिलो एक पद पढ्छु म, तपाईँहरू दोस्रो पद पढ्नुहोस् भने त्यसरी हुन्छ नि गराउँछु। कोही कोही बेला म सरर पढ्छु, तपाईँहरूले फलो गर्नुहोस् भन्छु। अनि scripture reading is very important. किनभने किन इम्पोर्टेन्ट छ भन्दाखेरि स्क्रिप्चर रिडिङ चाहिँ because धेरैचोटि हाम्रो बोलीहरू होइन, कोही कोही बेला कसरी चाहिँ मान्छेलाई चाहिँ अब गाउनुको निम्ति इन्करेज गरौँ भन्ने हुन्छ क्या, त्यो राम्रो कन्सर्न हो, बट उनीहरूको हृदय हामीलाई थाहा हुँदैन होइन। कतिलाई गाउन मन लाग्छ, कतिलाई गाउन मन नलागिरहेको हुन्छ, कतिलाई के भइरहेको हुन्छ। सो म बाटो भएर यो र त्यो, यो र त्यो भनेर भन्नु भन्दाखेरि चाहिँ डाइरेक्ट भजन सङ्ग्रहमा सिधै कुराहरू हामीले पाउँछौँ, एकदम सफा तरिकाले हामीलाई परमेश्वरको वचनले भन्दछ। अनि त्यही कुरा म सरर पढिदिन्छु क्या। अनि हृदय तयारको म कुरा गर्छु, हृदय तयार पार्ने काम मेरो होइन, म सक्दिनँ पनि।
Right.
अनि धेरैचोटि भजन सङ्ग्रह पढ्दाखेरि चाहिँ लाइक it's easy क्या, परमेश्वरको वचनले नै हामीलाई इन्करेज गर्छ गाउनको निम्ति, परमेश्वरको वचनले नै अल्टिमेटली हामीलाई हृदय तयार पार्ने हो।
Right.
सो त्यही कारणले गर्दा चाहिँ I see that very important. किनभने कोही कोही बेला मेरोमा वर्ड्सहरू हुँदैन, कोही कोही बेला आफै पनि स्ट्रगल गरेर हुन्छु, मैले के भन्ने, म आफै स्ट्रगल गरिरहेको छु भने मैले मण्डलीलाई कहाँबाट इन्करेज, म आफै इन्करेज भएको छुइनँ। त्यही भएर म आफ्नै निम्ति र सबै कङ्ग्रिगेसनको निम्ति परमेश्वरको वचनलाई टक्क राखेर पढ्छु, ताकि त्यो मेरो हृदयले पढोस् होइन, त्यो मेरो हृदयले बुझोस्। त्यही कारणले गर्दा I see that कोही कोही बेला मलाई त्यो मेरो प्राणले प्रशंसा गर्नु नखोज्दाखेरि पनि, but how do I make my heart ready, कसरी तयार गर्ने त भन्दाखेरि चाहिँ परमेश्वरको वचनद्वारा नै, because lot of times I struggle, lot of times.
Right.
So त्यस्तै तलपट्टि पनि हुन्छ। त्यही भएर नि सुरुमा चाहिँ म भजन सङ्ग्रह नै पढ्ने गर्छु प्रायः जस्तोहरू, प्रायः एभ्री टाइम।
मैले पनि भजन सङ्ग्रह I think यो सेकेन्ड इयर हुन्छ, 100 कोही बेला म बिचमा ग्याप पनि गर्छु किनभने अब जस्तै
अब तिमी चाहिँ सिरिज वाइज जान्छौ, 1 2 गर्दै?
1 2 सिरिज ए त्यसरी जाँदैछु, किनभने बिचमा चाहिँ म के किन त्यसरी स्विच गर्छु भने कोही बेला कोही बेला मण्डलीको सिचुएसन अनुसार पनि पढ्छु नि त।
मेरो चाहिँ ऱ्यान्डम हुन्छ।
त्यो हुँदा चाहिँ त्यो कोही बेला यो एउटा पज गर्छु र अरू पढ्छु। अहिले हामी 103मा छौँ। I mean last weekend मैले 103 पढेँ। अनि तपाईँले भन्नुभयो यस्तो भजन सङ्ग्रह चाहिँ अति मलाई पनि अति नै इम्पोर्टेन्ट लाग्छ। अब किनभने हामीले भजन सङ्ग्रहमा हेऱ्यौँ भने एउटा थियोलोजिकली पनि एकदमै धनी छ क्या, रिच छ। अनि त्यहाँ प्लस लाइक इमोसनली पनि डेप्थ छ क्या, किनभने त्यहाँनिर दाउद र जतिजनाले लेख्नुभएको छ भजन सङ्ग्रह, त्यहाँ चाहिँ हामीले एउटै मात्रै त्यो जस्तै पावलले पत्र लेख्नु भएको जस्तो त्यो खालको जनर, हामी त्यो खालको उयो पाउँदैनौँ क्या, सरी जनर होइन, त्यो खालको म्यासेज पाउँदैनौँ। तर भजन सङ्ग्रहमा चाहिँ डिफ्रेन्ट खालको, अब जस्तै हामीले गानाहरू धेरै पाउँछौँ होइन, अनि त्यो गाना मात्रै होइन, अब त्यो गानामा पनि के के छ भने त्यहाँनिर एउटा मानिसको भजन सङ्ग्रह लेख्नेले यति धेरै एक्सपिरियन्सको कुरा गरेको छ, जस्तै जोयको कुरा गरेको छ होइन, एउटा आनन्दको कुरा गरेको छ होइन, त्यहाँनिर सरोको कुरा गरेको छ, दुःखको कुरा गरेको छ, रिपेन्टेन्सको कुरा गरेको छ होइन, अथवा पश्चातापको कुरा गरेको पनि पाउँछौँ हामीले, त्यहाँ विश्वासको कुरा गरेको पाउँछौँ, त्यहाँनिर परमेश्वरको डर भय र एउटा रेभरेन्ट हुन्छ नि, एउटा लाइक असल डर भएको कुरा गरेको हामी पाउँछौँ, त्यहाँनिर हामी ल्यामेन्ट पाउँछौँ, त्यहाँनिर हरेक हामीले धेरै प्रकारको त्यहाँनिर हामीले भजन सङ्ग्रहमा हामीले त्यो कुराहरू पाउँछौँ। अनि त्यो कुराले चाहिँ मण्डलीलाई धेरै एउटा तपाईँले अघि भन्नुभयो जस्तो एउटा इन्करेज पनि गरिरहेको हुन्छ। तर मैले लास्ट कपल विक्स अगाडि मैले भजन सङ्ग्रहको विषयमा अलिकति मैले भनेको छु, किनभने कति मान्छेले बिचरा उनीहरू नै फर्स्ट एउटा अडियन्स हो, उनीहरू नै एउटा त्यो फर्स्ट अडियन्स हो भन्ने बुझ्ने गर्छ नि त, ला मलाई पो भनेको हो कि भनेर। तर मैले अस्ति छोटकारी यहाँ भनेको छु, भजन सङ्ग्रहले चाहिँ इजरायली जातिलाई भजन सङ्ग्रह जसले लेख्नु भएको छ इजरायली जातिलाई फोकस गरेर लेख्नु भएको छ। तर यहाँबाट यहाँको प्रिन्सिपल, यहाँको चाहिँ हामीले सिक्नुपर्ने एउटा कुराहरू चाहिँ के के हो भन्ने विषयमा मैले यसरी बुझाएको छु। किनभने भजन सङ्ग्रह त लडाइँको कुराहरू पनि गरेको पाउँछौँ हामीले, मलाई शत्रुहरूबाट बचाउनुहोस्, शत्रुलाई परमेश्वरले नष्ट गर्नुहुन्छ भन्ने कुराहरू पनि पाउँछौँ नि त। तर त्यो अब कतिले सुन्दाखेरि चाहिँ मलाई भनेको होला, ला मेरो शत्रु होला भनेर सोच्छ भनेर चाहिँ म चाहिँ क्लियर गरिदिएको चाहिँ छु मण्डली।
हाम्रो भजन सङ्ग्रहमा हामीले हेऱ्यो भने होइन, त्यहाँनिर ठुलो स्वरले गाऊ भन्ने शब्दहरू छ होइन, उहाँको आराधना गर, प्रशंसा गर, कारण परमेश्वर महान हुनुहुन्छ, उहाँ यो आराधनाको योग्य हुनुहुन्छ, यस्तो कुराहरू छ नि त। तर ह्युमन इमोसन्सहरू कस्तो हुन्छ भन्दाखेरि त्यो कुराहरू हुँदा हुँदाखेरि पनि होइन कतिचोटि हामीलाई गाउन मन लाग्दैन क्या, though we know we have to sing, तर कसरी दुःखमा how can we sing?
रोलर कोस्टर हुन्छ।
अनि त्यसमा चाहिँ I think गीतहरू हामीले बिलापको गीतहरूलाई हामीले धेरै त्यसलाई भुलि पठाउँछौँ क्या। बिलापको गीतहरू टन्नै छ, because हामी मान्छेहरू चाहिँ धेरै हार्ट ब्रोकनहरू हो, किनभने धेरै त्यो कुराबाट हामीलाई चोट पुगिरहेको हुन्छ।
अनि
एज अ हुन्छ नि, as a band manager, band म्यानेजमेन्टमा पनि आफूले सङ सेलेक्ट गर्नु पर्दाखेरि आफ्नो के भइरहेको छ होइन, तर मैले सङ सेलेक्ट गर्दाखेरि परमेश्वरलाई चाहिँ हाम्रो जस्तै अवस्थामा पनि आराधना गर्नुपर्छ भन्ने गीतहरू कति धेरै छ। यो समस्याबाट जाँदाखेरि पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने गीतहरू पनि छ। अथवा हाम्रो दुःखको समयहरूमा पनि परमेश्वर चाहिँ हुनुहुन्छ है होइन, हामी सँगै हुनुहुन्छ है भन्ने गीतहरू, बिलाप म हुन्छ नि मेरो लाइफमा स्ट्रगल गर्दाखेरि पनि परमेश्वर चाहिँ हुनुहुन्छ, त्यो भरोसा छ, त्यो गीतहरू पनि कति धेरै छ। तर हामीले त्यसलाई हाल्दैनौँ क्या। अनि फोर्सफुली के गर्छ भने मैले धेरैचोटि देखेको चाहिँ प्रेज भन्ने बित्तिकै अल ब्राइट, अल ह्याप्पिनेस होइन, परमेश्वरमा सबै कम्प्लिट छ त्यो हिसाबले मात्रै, तर हृदयमा त्यो मान्छेले अनेस्टली गाउन सकेको हुँदैन क्या त्यो कुरालाई, because उसले त्यो परमेश्वरको त्यो कुरालाई उसले बुझ्न सकेकै हुँदैन।
अल इन हुँदैन नि,
तर त्यो बुझाइमा पनि परमेश्वरको गीतहरू यस्तो बिलापको शब्दहरू यति धेरै छ जहाँ चाहिँ भजनकर्ताहरूले धेरै बिलाप गरेका छन्, उनीहरूले क्वेसन गरेका छन्, तर पनि अन्तिममा अल्टिमेटली परमेश्वरलाई उनीहरूले पाएका छन्। Is there honesty in our worship while we are singing? त्यो मेरो प्रश्न हो क्या। अनि as a band management, as a त्यो कुराहरूलाई प्रिपेयर गर्दै गर्दाखेरि अनेस्टी चाहिँ कतिको हुनुपर्छ? एकदमै हुनुपर्छ। त्यो अनेस्टीको कुराहरूमा गीतहरू हामीले कसरी स्मार्ट वेले हामी छान्न सक्छौँ, त्यो पनि एउटा स्ट्रगल हो नि त।
एब्सोल्युटली।
सुरु सुरुमा यो कुराहरू मैले पनि सिक्दै आउँदाखेरि होइन, सुरु सुरुमा त्यस्तै लाग्थ्यो नि, हामीले त्यसरी सिकाएको हो नि त होइन। उफ्रियो उफ्रियो जामजुम जामजुम उफ्रियो, गायो नाच्यो, त्यहाँदेखि स्लो सङमा त्यहाँदेखि रुन थाल्यो।
त्यो दोहोडा चाहिँ छुट्याउँछ। That's right.
त्यो कुराहरू रङ भनेको होइन, बट हाम्रो चाहिँ के भएको छ भन्दाखेरि दुःख त देखाउनै हुँदैन हामीले परमेश्वरको अगाडि, हामीले हाम्रो स्ट्रगलहरू त परमेश्वरको अगाडि ल्याउनै हुँदैन।
होइन, तर
उहाँ त हाम्रो सबै कुराको योग्य हुनुहुन्छ। आऊ हाँस रमाऊ, किन रुको,
उहाँले सब ठिक गर्नुहुन्छ।
दुखित किन भएको? त्यो यस्तो सुनिन्छ कि लाइक हामीलाई त्यस्तो फिल हुने, लाइक परमेश्वरले त्यो दिनै भएको छैन कि जस्तो क्या। त्यो हुने बित्तिकै हामीले पाप गरिरहेको छौँ लाइक हुन्छ नि, किन चिन्ता गरेको होइन, परमेश्वरले सब ठिक गर्नुहुन्छ, यस I know that होइन। तर रियल अनेस्टीमा त हामीले हेर्ने हो भने त भजन सङ्ग्रहमा, बिलापको पुस्तकहरूमा हामी त्यो कुरालाई कति धेरै मानिसहरूले स्ट्रगल गरेको पाउँछ नि त।
एब्सोल्युटली।
Yes, we are allowed to feel the pain क्या।
या
अनि त्यसमा हामीले फेक भएर हामीले त्यो गीतहरू गाउनु पर्दैन, जुन कुराले आफ्नो हृदयले मिनै गरेको छैन भने। मैले भन्नु खोजेको बुझ्दैछ नि, होइन? I'm not saying that कि प्रेजको गीतहरू रङ हो, होइन, त्यसरी त्यो समयमा पनि त्यो गीत गाउनुपर्छ भनेर त्यो I'm not saying that क्या।
बुझ्दैछु म।
तर विलापको गीत, सङ्घर्षको गीतहरू पनि छन् जसले चाहिँ हामीलाई हुन्छ नि, यद्यपि यो सबै कुरा भए तापनि I can still sense God, अनि त्यसले हामीलाई भरोसा दिन्छ। त्यो मैले भन्नु खोजेको, बुझ्यो?
ए बुझेँ। म टिमाईमा हुँदाखेरि हामीलाई के के भन्थ्यो भने, टिमाई चर्चमा हुर्किँदाखेरि कसरी शिक्षा दिएको थियो भने, वर्सिप भनेको चाहिँ परमेश्वर त्यो दुःखको, राइट, अघि तपाईँले भन्नु जस्तो हाम्रो दुःख देखाउने होइन, हामीले माग्ने होइन। वर्सिप भनेको चाहिँ त्यो गानाको समय क्या, प्रेजेन्ट वर्सिप भनेको चाहिँ उहाँलाई खालि ह्याप्पी गाना अथवा धन्यवाद दिने मात्रै गाउनु भनेर त्यसरी भन्थ्यो क्या। तर मैले पछि सिक्दै जाँदाखेरि चाहिँ वर्सिप भनेको चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो बिलापको गानाहरू, जस्तै वान अफ, जस्तै मैले लास्ट विकेन्ड मैले एउटा गाएँ, सिकाउनु सङ्गत गर्न तपाईँको भन्ने, होइन? हामीले परमेश्वरलाई सिकाउनु सङ्गत तपाईँ जस्तो हुन भन्ने, त्यो कति एउटा त्यसले एउटा कसरी कति रेजोनेट गर्छ त्यो हामीहरूको रियल फिलिङ्सहरूसँग, किनभने हामीले सङ्गत बिर्सिरहेको हुन्छौँ नि त, होइन? अनि हामीले सङ्गत बिर्सिरहेको हुन्छौँ। सो त्यो कुराहरूमा हामी रेजोनेट गर्न सक्छौँ आफ्नो फिलिङ्समा। अनि अर्को पुरानो भजन फेभरेट चाहिँ मेरो वान अफ the favourite चाहिँ के पनि हो भने 359, तोडफोड गरी जोड्नुहोस् फेरि, होइन? ममा घटी कमी छ तर त्यो तोडिदिनुहोस्, होइन? मलाई जोड्नुहोस् तपाईँको इच्छा अनुसारको पवित्र आत्मा पल पलमा मलाई, होइन, सिकाउनुहोस्। अनि यस्तो कुराहरू एकदम मलाई अति नै मनपर्छ। अनि अर्को कुरो त्यो स्लो हाम्रो चाहिँ के भने कल्चर यो बसिसक्यो क्या, प्रेज भनेको चाहिँ चुड्की र समला 4x4, होइन? वर्सिप भनेको चाहिँ स्लो मोमा अनि रुवाउने चिच्याउने। I think यो उयो चाहिँ, I think यो खालको कल्चर चाहिँ, I mean it's not wrong भन्नु खोजेको होइन, तर यो सब सेप चाहिँ हुनु हुँदैन क्या यसले चाहिँ वर्सिप चाहिँ, मलाई त त्यस्तो लाग्छ।
म चाहिँ के सोचिरहेको थिएँ दुईजनाले गफ गर्दै गर्दाखेरि भन्दा चाहिँ, ओके, एउटा विश्वासी कङ्ग्रिगेसन जसको हृदय मरेको छ र त्यो चर्चमा चाहिँ रिच थियोलोजिकल डक्ट्रिनल भरिएको भजनहरू गाइन्छ र त्यो कङ्ग्रिगेसन कतिजनाहरूको चाहिँ दैनिक पापमा जिउने, पापमा काम जो डेड भएको छ होइन, त्यो त जीवनशैली छ होइन। अघि सुरुमा हामीले के हेर्दै थियौँ भन्दाखेरि एउटा आराधना भनेको चाहिँ मात्र आइतबार मात्रै होइन, आइतबार सेवा सके पश्चातको जीवनशैली हाम्रो रेस्पोन्स कस्तो हुन्छ भन्ने कुरो हामी हेर्दै थियौँ नि त। तर एउटा विश्वासीको एउटा पापले भरिएको जीवन छ, तर आइतबार आएर चाहिँ एउटा रिच थियोलोजिकल अघि कुरा गरे जस्तै नै कन्टेन्ट राम्रो भएको गायो अरे, के त्यसले साँच्चैकै परमेश्वर आराधना हुन्छ होला?
राम्रो क्वेसन हो। यदि उसले परमेश्वरलाई त्यो गाउँदैमा ऊ राम्रो क्रिस्चियन हो र होइन भन्ने त I don't know, होइन? त्यो चाहिँ ऊ र उसको परमेश्वर बिचको कुरा हो। हामी त फ्रुटले हामी चिन्छौँ, होइन? कोही मान्छेले क्रिस्चियन गीत गाउँदैमा ऊ राम्रो क्रिस्चियन हो भन्न सकिँदैन, because I can deceive anybody, होइन?
Right.
फरिसीहरूलाई नै हामी हेर्ने भने they thought they are the religious one, तर उनीहरूको पाखण्डीपना येशू ख्रीष्टले सबै देखाइदिनु भयो।
Right.
So we can always deceive people. त्यो कुरामा चाहिँ म भन्छु चाहिँ परमेश्वरले हाम्रो हृदयलाई जाँच्नुहुन्छ। हामीले जतिसुकै झ्याला झङ्कार झ्याम्टा जे बजाए पनि हाम्रो भित्र हृदयमा हाम्रो के छ परमेश्वरले जान्नुहुन्छ।
Right.
So उहाँले भन्नुहुन्छ नि, अब तिमीहरूको यो बाजाहरू, यो आराधनाहरू मलाई चाहिएन। उहाँले पुरानो पुस्तक पुरानो करारहरूमा भन्नुभएको कुरा त्यही त हो नि, मलाई मोटो पशुको बोसो मलाई चाहिएको होइन, होइन? तिमीहरूको हृदय, do you think that I need all those? मलाई त हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ। So he sees people's heart. So कोही मान्छेले मण्डली जाँदैमा, आराधना गीत गाउँदैमा त्यो रियल क्रिस्चियन हो भन्नु मिल्दैन। तर रियल क्रिस्चियनको फलहरू त्यहाँबाट थाहा हुन्छ। तर त्यो चाहिँ रियल क्रिस्चियन को भनेर जज चाहिँ I cannot be that. त्यो चाहिँ परमेश्वर नै हुनुहुन्छ।
I थिङ्क त्यो रियल क्रिस्चियन हो कि होइन भन्ने विषयमा चाहिँ मलाई चाहिँ
सामेललाई के लाग्छ?
गीत गाउँदैमा।
कस्तो लाग्छ भने
मेरो चाहिँ लाइक रियल क्रिस्चियन्स भन्दा पनि जुन एउटा जुन त्यो स्पेसिफिक त्यो टाइम छ नि, जुन समयमा आराधना हुन्छ, भजनहरू गाइन्छ,
ए ओके ओके सरी।
सो रियल क्रिस्चियन त अब अलिक धेरै नै ख्याति नै भयो।
फेरि भन्नु त मजाले यहाँ।
सो मैले भनेको चाहिँ एउटा विश्वासी, एउटा कङ्ग्रिगेसन जो कङ्ग्रिगेसन्सको जो पापमा जीवन छ, एभ्रिथिङ ब्ला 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 होइन, डेड हार्ट छ, तर चर्चमा जुन ब्यान्ड मेम्बरले जो रिच थियोलोजिकल राम्रो कन्टेन्ट भएको भजनहरू होइन गाइरहेको छ है त, त्यो कङ्ग्रिगेसनले त्यो गाना गाउँदैमा के परमेश्वरले उसले आराधना गरिरहेको होला त?
कङ्ग्रिगेसन कि त्यो मान्छेले चाहिँ गाउँदा चाहिँ
अब कङ्ग्रिगेसन भनेपछि त्यो मान्छे पनि त पऱ्यो नि त। मैले भने एकछिनको लागि त्यही मान्छेको कुरा गरौँ,
I think परमेश्वरले आराधना चाहिँ परमेश्वरले महिमा चाहिँ लिइरहनु भएको हुन्छ, किनभने त्यो अरू मान्छे पनि छ नि त, त्यही हो नि त प्रश्न त होइन।
एकछिनको लागि स्पेसिफिक त्यही मान्छेमा जाउँ, अरू नजाउँ, त्यही मान्छेमा जाउँ।
त्यो मान्छे पापमा जिरहेको छ, उहाँको प्रश्न, त्यो मान्छे पापमा जिरहेको एउटा मान्छे छ मण्डलीमा, त्यो मान्छे पापमा अनाज्ञाकारीमा जिरहेको छ, तर गीत चाहिँ गाइरहेछ।
तर फेरि गीत पनि यस्तो हो, फेरि गीत पनि साधारण जुन पाए त्यस्तो खालको होइन, गीत पनि राम्रो खालको, तर उसले गाइरहेको छ, उसले उसको त्यो गीत गाएर गराइले के परमेश्वरलाई आराधना पुगिरहेको छ भन्ने।
रिच सर्व त्यो त अभियसली नो नो, किनभने वर्सिप भनेको चाहिँ हाम्रो आउटर, हाम्रो पर्फर्मेन्स मात्रै होइन, हृदयको कुरा हो। सो त्यो चाहिँ बाहिरको बोक्रा मात्रै हो होइन, देखिने कुराहरू त्यो हो, तर त्यही मात्रै फुल आराधना होइन। मैले भने नि प्रत्युत्तर हो, तर प्रत्युत्तर चाहिँ हाम्रो बाहिरी देखावटी मात्रै होइन, तर भित्रपट्टि पनि हो। सो हुन्छ नि, उहाँले हाम्रो बाहिरको कुराहरूलाई मात्रै होइन, तर भित्री कुरालाई देख्नुहुन्छ। सो नो, अनाज्ञाकारीमा जिरहेको छ तर गीत गाइरहेको छ, त्यसले चाहिँ ऊ हुन्छ नि उसले गरेको आराधना चाहिँ रियल हो भनेर भन्न मिल्दैन, because त्यो बाहिर एउटा पाटा मात्रै हो क्या, त्यो बाहिरको एक्सप्रेसन चाहिँ, त्यो एक्सप्रेसन चाहिँ त्यो हृदयबाट कस्तो हिसाबले परमेश्वरको भक्तिमा उसले दिइरहेको छ जीवन, त्यसले भ्यालिडेट गर्छ। अनि त्यो चाहिँ अब it's between that person and
मैले ल मैले एकदम बुढीसँग बाजेँ अथवा एकदम पाप गरेर आयो अरे, मलाई कति गिल्टी त हुन्छ नि त, म गिल्टी भएर पुरा दोषिएर कन्डेमनेसनमा आएँ, टक्कै चर्च आएँ, टक्कै भजन कुरो, अब ल let's worship God, सबैजना उठ्यो। कसरी चाहिँ तिमीले मलाई प्लेटफर्म एज अ
वर्सिप लिड गर्ने भएर
त्यही अघि मैले अनेस्टीकै कुरा गरेँ नि।
तिमीले मलाई चाहिँ कसरी प्लेटफर्म बनाइदिन्छौ कि ताकि म चाहिँ ओपन हार्टेड ओके तिम्रो कुराले गर्दाखेरि मलाई त्यो प्लेटफर्ममा आराधनामा छिर्दाखेरि चाहिँ लाइक मलाई लाइक इजी फिल भयो।
या तपाईँ
अब तिमीले त म अगाडि उभिएर लिड गरेपछि तिमीले त मलाई त प्लेटफर्म त बनाइदिनु पऱ्यो नि त, लाइक दोस्याएर त भएन मलाई, किनकि सबै मान्छेहरू एउटै किसिमले आराधनामा आएको हुँदैनन् क्या, कतिजना विभिन्न स्ट्रगल गरेर आएको हुन्छन्। सो उनीहरूलाई चाहिँ कसरी चाहिँ एउटा अगुवा, एउटा को ब्यान्ड मेम्बरको टिमले चाहिँ कसरी एउटा राम्रो स्पोर्ट बनाइदिन्छौ ताकि लाइक उसले
ओके, मैले अघि भनेकै कुरा हो, मैले अघि भनेकै कुरा, मैले भने नि सबै मान्छेहरू त्यहाँनिर ह्याप्पी एन्ड ब्राइट भएर आएको हुँदैन, त्यो अनेस्टी हामीले राख्नुपर्छ।
राइट
त्यही कारणले गर्दाखेरि हाम्रो जस्तो सिचुएसनबाट हामी गए तापनि होइन, परमेश्वरको वचनले चाहिँ हामीलाई इन्क्लुड गर्छ, हाम्रो इमोसनहरू, उहाँले हाम्रो दुःखहरू बुझ्नुहुन्छ।
राइट
त्यही कारणले गर्दाखेरि चाहिँ we don't have to lie to our self. म स्ट्रगल गरेर आइरहेको छु, म भर्खरै घरमा बाझेर आएको छु, परिवारमा श्रीमतीसँग श्रीमानसँग म बाझेर आएको छु। अब मैले चाहिँ हुन्छ नि त्यो स्ट्रगलमा मैले परमेश्वरलाई मेरो फेक आराधना अथवा म खुसी, आज खुसी छु म, आज खुसी छु म, येशू ख्रिस्टमा खुसी छु म, that's a lie. You not happy. येशू ख्रिस्टमा भए तापनि you not happy, you just had a quarrel होइन आफ्नोसँग। सो सुरुमा चाहिँ परमेश्वरको वचनले के भन्छ, सबै हाम्रो मान्छेको इमोसनहरू परमेश्वरले बुझ्नुहुन्छ, यी सबै कुराहरू छ। भजन सङ्ग्रहमा हामीले हेर्ने कुरा यहीहरू हो। अन्य जातिहरू फस्टाउँदाखेरि, अन्य जातिहरूको उन्नति हुँदाखेरि, तर त्यो व्यक्ति छ, त्यो मान्छे छ जो परमेश्वरमा भक्तिसाथ जिरहेको छ, तर उसकै लाइफमा 12 बजिरहेको छ। त्यो मान्छेले परमेश्वरलाई कसरी अब हेर्ने? अनि परमेश्वरले हामीलाई, परमेश्वरको वचन हामीलाई क्लियरली बताउँछ, यस हामीसँग स्ट्रगल छ, तर त्यो बाटो भएर जाँदाखेरि पनि परमेश्वर चाहिँ हामीसँग त्यो स्ट्रगलमा हाम्रो साथमा हुनुहुन्छ। उहाँको अनुग्रह हामीलाई पर्याप्त छ हाम्रो त्यो स्ट्रगलमा पनि। सो पहिला सुरुमा चाहिँ परमेश्वरको वचनले के भन्छ, हाम्रो हरेक मानिसहरूको दुःख, हाम्रो कष्ट, हाम्रो हरेक जीवनको क्षणहरू उहाँलाई सम्पूर्ण थाहा छ। पहिला सुरुमा you don't have to lie आफूले आफूलाई म खुसी छु भनेर। You can express म खुसी छैन प्रभु, मलाई तपाईँको आराधना गर्नु मनै छैन। दाउदले हे मेरो प्राण परमेश्वरको प्रशंसा गर किन भनिरहेको छ? किन उसको प्राणसँग स्ट्रगल भइरहेको छ, उसको सिचुएसनहरू प्रशंसा गर्नेको हृदयमा छैन। हे मेरो प्राण प्रशंसा गर किन दाउदले भनिरहेको छ त्यो कुरा? Because परमेश्वरलाई थाहा छ कि मानिसहरू कस्तो स्ट्रगल गरिरहेको हुन्छ, कस्तो तरिकाले उनीहरूको जीवनमा भइरहेको हुन्छ घटना। Do not lie to yourself, express त्यही कुराहरू परमेश्वरको अगाडि ल्याउनुहोस्, जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै ल्याउनुहोस्। सो त्यसमा चाहिँ त्यो भन्यो नि अगाडिको अब हाम्रो ब्यान्ड म्यानेजमेन्टमा हामीले कसरी त्यो कुरालाई हामीले अनेस्टीका साथ मानिसहरूलाई त्यो हृदय तयार गर्नको निम्ति हामी गर्न सक्छौँ भने पहिलो कुरामा हामी स्क्रिप्चर रिडिङमा पहिलो सुरुमा भजन सङ्ग्रहमा त्यो कुराहरू हामी मजाले पाउँछौँ। रिड it, not just पोर्सनहरू रिड गर्थ्यौँ नि हामीले, त्यो पछाडि अब दुःखको कुरा गरेर चाहिँ त कहाँ दुःखको कुरा, परमेश्वरको प्रशंसा गर्नु, गाऊ, तर त्यो दुःखको पोर्सन पनि हामीले मिस गर्नु भएन क्या, उसले विलाप गरेको कुराहरू। तर अन्तिममा आएर जहिले पनि विलापको अन्तिममा के हुन्छ?
Right.
परमेश्वर तपाईँलाई ले देख्दछ, परमेश्वरलाई नै, परमेश्वरको उपस्थितिमा उसले आफूलाई भेटाउँदछ अन्तिममा गएर। बट गड स्टिल, त्यो म चाहिँ त्यसरी भन्छु, come as you are, do not lie, be honest in front of God, because God knows each and everything inside of you. The war, the struggle, the pain, He knows and He sees.
जेम्सले अहिले भन्दै गर्दाखेरि चाहिँ नि, जेम्सले अहिले बोल्दै गर्दाखेरि चाहिँ एज अ तलको एउटा विश्वासी भएको कारणले गर्दाखेरि मलाई पनि एउटा एक्सपेक्टेसन चाहिँ के हुन्छ र सायद जहाँसम्म लाग्छ हरेक विश्वासीको एउटा के एक्सपेक्टेसन हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा जो एउटा ब्यान्ड मेम्बरको एउटा टिम हुन्छ नि त, जुन हरेक त्यो लिड गर्ने, उनीहरूले चाहिँ त्यो अहिले जेम्सले भनेको जस्तो तरिकाले चाहिँ एउटा हुन्छ नि, हो त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट चाहिँ सुरुमा स्क्रिप्चर पढेर हुन्छ कि अथवा God knows everything, come honesty, open your heart भन्ने एउटा जुन एउटा केही समय, केही अथवा 1 मिनट होस् या 40 सेकेन्ड समथिङ, कति समय लाग्छ हल्का हो त्यस्तो गरिदियो भने चाहिँ I think हुन्छ नि, अब हामीलाई पनि अति डाइरेक्टली वर्सिपको टाइम आयो सङमा डाइरेक्ट जानुभन्दा पनि कि एउटा राम्रो खालको स्क्रिप्चर पढेर होस् अथवा एउटा ब्यान्ड मेम्बरको एउटा लिड गर्नेले यो तहले गरिदियो भने चाहिँ I think as a म विश्वासी भएको कारणले चाहिँ I think it's really good platform क्या हामीलाई त्यो ओके या म त्यो स्टेजमा छु। सो त्यो भएर पनि मैले चाहिँ प्रश्न गर्नुको मेरो पछाडिको कारण चाहिँ त्यो पनि।
अब सामुएलको भन्छ
सामेलाई के लाग्छ यो
मैले त त्यो म पनि भन्ने गर्छु, तर म चाहिँ अब more of like in between सङ्ग्सको बिट्विनमा भन्ने गर्छु। किनभने अलिक अगाडि भन्यो भने पनि मैले कुन स्क्रिप्चर पढेको छु त्यसलाई अलिकति म एक्सप्लेन गर्छु। गएको महिना अवधि मैले जस्तै फर्स्ट जनबाट मैले अलिकति पढेर मैले फर्स्ट जनमा के भन्न खोजिरहेछ भन्ने कुराहरू मैले गरेँ होइन। अनि म सङ्घर्षहरूको पनि कुरा गर्छु। जस्तै कोही बेला म के भन्छु भने जस्तै तोडफोड गरी प्रायः जस्तो म गाउँदाखेरि म जहिले के भनिरहेको हुन्छ भने हामी सबै नै सङ्घर्ष गरिरहेको छौँ होइन, हामी सबै नै एकदम थकित अवस्थामा छौँ। प्रभु हामीलाई तपाईँले जोड्नुहोस्, हामीलाई तोड्नुहोस्, हामीलाई जोड्नुहोस् भनेर यसरी नै म अलिकति इन्करेज चाहिँ गर्नु चाहिँ गरिरहेको हुन्छु मण्डलीमा।
अब त्यही नै भन्छु म चाहिँ। अब यो मैले जुन प्रश्न गर्नु चाहेको चाहिँ किन भन्दाखेरि चाहिँ कतिचोटि चाहिँ अब म आफूले पनि फिल चाहिँ के गरेको छु भन्दाखेरि समटाइम्स एभ्री पिपल स्ट्रगल लाइफमा होइन, हरेक कुराबाट गुज्रेर गइरहेको हुन्छ। अनि कतिचोटि चाहिँ स्ट्रिक्ट हुन्छ नि, अब लाइक डिरेक्टली नै त्यो गानामा पसिहाल्नुभन्दा पनि ओके लाइक हुन्छ नि एउटा जेनरली नै एउटा एड्रेस गरेर चाहिँ ओके let's हुन्छ नि how open होइन, खुला हृदय गरेर that makes really good and big environment जस्तो पनि लाग्छ हरेक।
त्यो अघिकै कुरामा मैले एड गर्नु पर्दाखेरि त्यो तोडफोड गाउने क्या, त्यो म अर्को मलाई के मनपर्छ भने नि, येशू तपाईँको भाँडो हुँ, अति थकित र म कमजोर छु होइन, तपाईँको सामर्थ्य हातले मलाई समातेर चलाउनुहोस्।
भाँडो।
सी हो त्यहीमा सी the honesty त्यो गीतमा
Right.
अनि म त्यो कुरा म नि जब त्यो गाउँछु नि,
you don't have to pretend त्यसमा चाहिँ म सम्पूर्ण छु होइन, म पूर्ण छु, सरी म पूर्ण छु, म खुसी छु तपाईँमा, तर एक्चुअलमा नो, you're not happy.
Right.
तर खासमा चाहिँ के भनिरहेको छ गीतले? अति थकित र कमजोर छु। त्यो अनेस्टी हो। त्यस्तो विलापको हामीले त्यो एलिमेन्ट ल्याउनु पर्छ क्या होइन। कति यस्तो भजनहरू छ मान्छे हामी सरर गाउँछौँ होइन, तर त्यसको त्यो गहिरालाई बुझिरहेको हुँदैन। मैले भन्न चाहेको त्यही हो, जब विश्वासीहरू गाउनको निम्ति उभिन्छ होइन, हामीले एज अ हामीको कुरा गर्दैछ, माथिबाट चाहिँ कसरी हामीले हेर्नुपर्छ भन्दाखेरि चाहिँ मान्छेलाई हामीले त्यो गीतहरूसँग इन्कर्पोरेट गर्नुपर्छ जसले चाहिँ लाइक रियल इमोसन, अनेस्टीको इमोसन्सहरू ल्याउन सक्छ।
राइट।
Still with that emotion you can still worship God, because परमेश्वरलाई हामीले खुसी छु भनेर नाटक गर्नु पर्दैन क्या।
राइट,
हाम्रो स्ट्रगलमा पनि परमेश्वर चाहिँ हाम्रो आराधनाको योग्य हुनुहुन्छ। अनि त्यो हाम्रो इमोसनबाट हामी जाँदाखेरि पनि कति मजाले उसले गीत निकाल्यो होइन त्यो, लाइक अति थकित र म कमजोर छु, तर तपाईँको सामर्थ्य हातले मलाई समातेर
समातेर चलाउनु।
समातेर चलाउनु।
चलाउनुहोस्। सी, त्यो अनेस्टी हो क्या। I don't want to do it, like हुन्छ नि, म त कमजोर, म त थकित छु, तर तपाईँले मलाई समातेर चलाउनुहोस्, लाइक I'm ready. त्यो चाहिँ हुनुपर्छ क्या। Yes, I'm broken, yes, I'm broken and I need healing, त्यो भन्न सक्छौँ क्या हामीले। यो भन्नु पर्दैन क्या, I'm complete, I wanna worship because I'm complete, होइन, सबै कुरो मेरो ठिक छ। नो, सबै कुरो ठिक छैन।
होइन, तर यो भन्दै गर्दाखेरि पनि जेम्स, यो भन्दै गर्दाखेरि पनि मलाई चाहिँ के पनि अर्को कुरो चाहिँ मलाई थप्नु मनपर्छ लाग्यो भन्दा चाहिँ यसमा चाहिँ अब कतिचोटि चाहिँ एउटा कङ्ग्रिगेसन जो स्ट्रगल गरेर आएको छ र स्ट्रगल गरेर आएको छ भने चाहिँ उनीहरूलाई चाहिँ सुरुवातमा यो भन्न चाहिँ गाह्रो हुन्छ क्या। त्यो यसको लागि चाहिँ प्लेटफर्म चाहिँ एउटा
अगाडि नै बसाउनु पऱ्यो।
त्यही त मैले भनेँ नि, त्यही त भने हामी एज अ ब्यान्ड म्यानेजमेन्टले चाहिँ त्यो कुरालाई एकदमै याद गर्नुपर्छ क्या।
त्यो भइदिन्छ राम्रो हुन्छ। Absolutely, absolutely,
so उनीहरूलाई चाहिँ हामीले यो कुराहरूलाई याद दिलाउनु पर्छ कि अनेस्टीमा आउनुहोस्, त्यो कुरा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो क्या।
absolutely.
यदि हामीले माथिबाट हामी धेरैचोटि देख्छौँ होइन, सायद इन्टेन्ट नराम्रो होइन होला, जस्तै हुन्छ नि हामीले गाउनुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ नि, उहाँ योग्य हुनुहुन्छ भन्ने कुरा राम्रो कुरा हो क्या। तर धेरैचोटि त्यही मात्रै पुस हुँदाखेरि मान्छेले अनेस्टीमा आउनु सक्दैन क्या। उसले उसको त्यो डरले गाउन सक्छ होइन, गाउनुहोस् भनेर सायदै अब साइडकोले गाएको नदेख्दाखेरि मलाई के पो भन्ने हो कि भन्ने हिसाबले गाउन सक्छ।
Right, right.
सो उनीहरूलाई चाहिँ हामीले हृदयमा गएर उनीहरूको त्यही स्थितिमा हामी भेटाउन सक्नुपर्छ क्या। त्यही भएर कतिजनाले हुन्छ नि अब पुस गर्छ क्या, ताली पड्काउनुहोस्, गाउनुहोस्, बजाउनुहोस्, तर त्यसको पछाडि उहाँको हृदयले चाहिँ परमेश्वरलाई कसरी बुझिरहेको छ, जसले गर्दाखेरि चाहिँ हामीले लगातार त्यो भन्नु परिरहेको छ क्या। खासमा त हामीले कोही कोही बेला एक्जल्ट गर्नुपर्छ, त्यो भन्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो नराम्रो भनेको होइन, तर कन्टिन्युसली हामीले लाउडली गाउनुपर्छ भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ उनीहरूको हृदयमा चाहिँ के चलिरहेको छ त्यो कुराहरू बुझिरहेको हुँदैन क्या। So all the time you just shouting होइन, साउट, कराऊ, ताली बजाऊ, नाच, उफ्र, ए परमेश्वरको लागि गर भन्ने भएर हुन्छ, which is good. त्यो पम्प अप गरेको राम्रो, तर त्यो पम्प अप गर्दाखेरि चाहिँ तलबाट प्रेसरमा आएर विश्वासीहरूले डिसअनेस्टीमा गाइदिन्छ क्या। त्यो चाहिँ गर्नु पर्दैन भनेको मैले, लाइक हुन्छ नि, there is song जसले चाहिँ हामीलाई उफ्रेर नाचेर ठुलो स्वरले गाउनु पर्ने गीतहरू
त्यही त, या
गाउनु पर्दैन क्या। Like there is other song जसले चाहिँ उनीहरूको त्यही इमोसनमा परमेश्वरलाई आराधना गर्न सक्छ उनीहरूले। त्यो हो मेरो कुरा।
त्यही त, होइन, एब्सोल्युटली म एग्री गर्छु। I think मलाई कस्तो पनि लाग्छ भने जब हामी अनेस्टीमा आउँछौँ नि, जब अघि मैले हामी एउटा लाइन गाइरहेको थियौँ नि, के अरे, यसो तपाईँको भाँडो म अति थकित र कमजोर छु, जस्तो यो त मेरो अनेस्टी हो नि त। जब हामी यो गीत म यो लाइन गाउँछु नि, तब चाहिँ मलाई I know म मेरो कमजोरीलाई म महसुस गरिरहेको छु, तर मलाई चाहिँ झन् गडको चाहिँ म नजिक छु जस्तो फिल लाग्छ क्या यो लाइनले, सबै लाइनले भन्दा।
सो यो भन्दै गर्दाखेरि सङ चुज पनि भनेपछि इम्पोर्टेन्ट छ।
अबै इम्पोर्टेन्ट।
त्यो त अघिकै कुरा हो नि,
सङ राइट, लाइक भन्दा सङ चुज अति इम्पोर्टेन्ट छ यो कुरा गर्दा।
त्यही त मैले भनिरहेको छु नि, सङ सेलेक्सनमा चाहिँ it's not about always the flow, it's not always about the chords पनि, it's not always about the कुन चाहिँ स्केलमा हामीले गाउन सक्छौँ, त्यो होइन क्या। मेन कन्टेन्ट चाहिँ के के कम्युनिकेट गरिरहेको छ परमेश्वरको विषयमा।
राइट, राइट।
अनि अर्को कुरा भनेको अडियन्स भनेको परमेश्वर नै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई आजको हाम्रो पोडकास्टलाई तपाईँले अन्तिम समय हेरिदिनु भएकोमा। तपाईँहरूकोमा केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने तपाईँले हामीसँग रिच आउट गर्न सक्नुहुन्छ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिएका हुन्। सबैजनालाई जय मसीह।